गर एलएमजी खोसेर मैले देखाइदिएँ टोलीहरूलाई एलएमजी भनेर होइन। उहाँ पुग्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो साथीहरू ठ्याक्कै त्यो एम्बुसमाथि सुत्या क्या। तर त्यतिखेर के हो, माओवादी निदाएछ, ए त्यहाँ हेर्न जाउँ त भन्नुभयो क्या। तर फेरि आँटीले चाहिँ आँटीले नभए आँटिलो मान्छे हो, यस्तो उडेको देखेँ क्या, ला यस्तो माथि उडिरहेको क्या उहाँ त। तर एउटा बहिनी चाहिँ ठ्याक्कै हामी भिडन्त भएकै ठाउँबाट उनीहरू साथीहरू त्यहाँ मरिरहेको छ, तर ऊ चाहिँ भाग्यो क्या। माओवादीबाट चाहिँ म भन्दैन त्यहाँ मिस क्रस, तर मलाई मुभमेन्ट चाहिँ मैले देखाएको थिएँ, माओवादीले चाहिँ हाम्रो मान्छे लहरिरहेको थियो। हामी यहाँ त माओवादी यस्तो गर्छ हो, अगाडि त हो एलएमजीको ताक छ हो भने अब त्यो अर्को लिन आएको छ भला छ अर्को म त मेरो टार्गेट त के भयो, एलएमजी हो नि त। अब फेरि हतार, फेरि अर्कोले हतार खोज्यो, पछाडि आएर मारे, हामीले फेरि मारेसम्म हामीले मारेर लडिसक्यो, फेरि भन्छ हामीले यहाँ मारिरहेको यसो न, अब माओवादीले यसरी हानिरहेको छ हाम्रो टोलीलाई, यताबाट अर्को टोलीले आएर फेरि माओवादीले पछाडि हाम्रो टोलीलाई हान्थ्यो। माओवादीले एक ग्रुपले हान्दै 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 अगाडि गयौँ, माओवादी भाइको पछाडिबाट फेरि माओवादीले हामीलाई हान्दा रहेछ हौ। हाम्रो उनीहरूको त्यो मेन कमान्डर चाहिँ मार्दाखेरि चाहिँ भनौँ के थाहा हामीलाई त मेन कमान्डर को के मतलब भएन नि त त्यो टाइममा त। त्यहाँ केसम्म भएछ भने एकजना माओवादीको केटीलाई नै गोली लागेछ सिभिलमा, तिग्रै कति गोली लागेछ, तर हाम्रै मान्छेले उसलाई ब्यान्डेज गरेर छोड विस्फोट गरेको छ आफूलाई उड्या हौ। उहाँको यो त थिएन होला, आउँदा माओवादी पनि त्यसरी आँटे हो, यसरी हान्दै नै आएको हो क्या, अब सिधै यसरी हान्दै डङ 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 हान्दै आएको हो M16। साहबले पनि हानेको फेरि म याद छ व्यवसाय होइन, कोल कमान्डो होइन त सानो ट्रक त्यो हतियार मैले रातभरि पनि म सँगै राखेँ। एसएलआर खोज्यौँ त्यहाँ, M16 खोज्यौँ माओवादीको होइन। मलाई देखेर होइन म मरिदिएँ सोइलै सर्टमा जान्दिनँ, सिधै कुरा हो। अनि त्यसपछि म त बाटो रोडमा यताउति गरेको माओवादी आखिर माओवादी म त हाम्रो मान्छेहरू के देशमा आउँछ यिनीहरू त अरू देशबाट भन्ने कुरा पनि। उता टोलीलाई झ्याप पार्ने भनेर कराप झ्याप पार्ने भनेर टोलीहरूले।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा लिएर उपस्थित भएका छौँ। यसै क्रममा आज हामी एउटा अद्वितीय अनुभूति बोकेका बहादुर भेटरान सिपाहीलाई लिएर आएका छौँ। चलचित्रमा मात्रै देख्ने दृश्यहरू जहाँ सिपाहीहरू आफ्नो ज्यानको परवाह नगरी दुश्मनको बीचमा छिरेर फायरिङ भइरहेको अवस्थामा आफ्नो टोलीलाई जिताउनको लागि हतियारहरू खोज्छन्। हामीलाई प्राय त्यो फिल्मको दृश्य जस्तो लाग्छ, तर लडाइँको बिचमा दोहोरो भिडन्त भइरहेको भयावह क्षणमै उहाँले असाध्यै साहस देखाउँदै माओवादीको एलएमजी खोसिदिनुभयो, जबकि दोहोरो फायरिङ चलिरहेको थियो। ज्यानको बाजी लगाएर उहाँले गरेको यो साहसिक कार्य केवल आफ्नो पल्टनलाई मात्र होइन, सम्पूर्ण राष्ट्रलाई गर्वको विषय बनाउने घटना पनि हो। यस्ता भेटरान सिपाहीका जीवनकथा शब्दले भन्दा बढी मन र आत्माले महसुस गर्नुपर्ने अद्भुत इतिहास हुन्। उहाँको यो वीरता, समर्पण र त्याग भावी पुस्ताका लागि अमूल्य प्रेरणा बनेको छ। आज हामी तिनै अदम्य साहसका धनी सिपाहीका भोगाई र अनुभूतिहरू सुन्नेछौँ। उहाँलाई स्वागत गरौँ। साहब नमस्कार। यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको छोटो परिचय।
मेरो चाहिँ दिनेश कुमार कार्की हो, घर चाहिँ मेरो रामेछाप, अब अहिले चाहिँ बसोबास काठमाडौँतिरै छु।
हजुर। त्यस पछाडि यहाँ चाहिँ आर्मी जोइन चाहिँ कसरी गरिस्यो? आर्मी हुन चाहिँ कसरी इच्छा आयो?
इच्छा अब सानैदेखि यसो अब हाम्रो उता रामेछापमा त्यो कोर्समा, यो जङ्गल कोर्समा जाँदाखेरि आर्मीको ग्रुपहरू जान्थ्यो। बच्चामा त देखिन्थ्यो क्या त्यो बुट, त्यो चुस्ता होइन, त्यो टोपी, त्यो एकरूपता, मजा आउँथ्यो देखेर, ओहो यस्तो हुनुपर्ने रहेछ मान्छे, फिजिकल्ली फिटनेस टाइपको, यताउति उफ्री पाफ्री जम्पी होइन, त्यो मनपर्ने। अनि ल ठिक छ हुनु पऱ्यो, त्यो चाहिँ थियो। अनि पछि अब फेरि मेरो खास भन्नुपर्दा मेरो अब बुबा पनि आर्मीको रिटायर हो, अनि दाइ पनि आर्मी हुनुहुन्थ्यो। फेरि दाइ र बुबाले चाहिँ मलाई नखानु भनेको थियो होइन। त्यो चाहिँ अब कस्तो भने अब अरू नै केही व्यापार व्यवसाय गर, आर्मी यस्तो पैसाहरू खासै त्यो हुँदैन। तैपनि एकजना मेरो अङ्कल हुनुहुन्थ्यो, उहाँ अङ्कल दसैँमा घर जानुभएको थियो। त्यो टाइममा चाहिँ यहाँ भर्ना खुलेको थियो, त्यो खुलेको टाइममा भयो यस्तो खुलेको छ जान्छस् त भन्ने कुरा गर्नु हो। अनि त्यो टाइममा त ल नि त भनेर म खास घरमा नजा भन्दा भन्दै नि म हिँडेर काठमाडौँ आएर त्यो अङ्कलसँग बसेर उहाँ चाहिँ अहिले बित्नु भयो होइन, उहाँ पनि सबुज गणको हो, हल्दार हुनुहुन्थ्यो। अनि उहाँले नै गर्दाखेरि चाहिँ म काठमाडौँमा आएर भर्ना भएको। त्यतिखेर लगभग हाम्रो गाउँ विषयबाट हामी कति 40-50 जना आएको थियौँ, म मात्र भएको थिएँ क्या त्यतिखेर। हाम्रो जब त्यसरी भर्ना हुने सङ्ख्या लगभग 30-32 हजार भएको थियो, जम्मा 1000 जना मान्छे भएको थियो दिएको थियो। त्यही नै हो म लाग्नुको कारण चाहिँ।
त्यस पछाडि तालिम कहाँ गरिस्यो?
तालिम चाहिँ मैले यहाँ छाउनीमा जगदलगढमा तालिम गरेँ।
बेसिक तालिम भइसकेपछि अझै दलमा छनौट हुन्छ कि के हुन्छ हजुर?
बेसिक भएन, बेसिक तालिम त्यहाँ भयो।
के छ प्रश्न?
त्यसपछि अब भनौँ न हाम्रो त्यहाँ तालिम गर्नेको साथीमध्ये हामी लगभग 60-65 जना मान्छे चाहिँ हामी अजय राई चाहिँ भयो आजल। अनि त्यहाँबाट यता पुरतिर होइन, त्यो पहिला साथीहरू पनि परेको क्या, मऱ्यो बिचरा त्यहाँनिर बुटोल। त्यहाँ झन् जगदलको त्यो अब गुरुहरूले नै हामीलाई गाडीमा घर लानुभयो, म छोडेर फर्किनु भयो।
यहाँलाई चाहिँ पहिला त बेसिक तालिम गर्नुभयो, सैन्य तालिम गरिसकेपछि फेरि अजय दलको थप के के भयो?
त्यहाँपछि हामीले 18 केजी बाउला बोकेर फेरि बुटोलको गर्मीमा त्यो मच्छर पनि यत्रो यत्रो आउँथ्यो त्यहाँनिर त होइन, त्यो त मच्छर नदेखेको मान्छे अब मच्छर तर्सिने क्या, अब लड्न गएको मान्छे सब मच्छर तर्सिरहेको छ। अनि यसो अब त्यो एउटा माने गयो, अब त्यो बस्ने पनि उ थियो होइन, बाहिरै बसेर झुल टाँगेर अब त्यो अलिकति जति मान्छे त्यतिलाई त्यहाँ बस्ने गर्ने सुविधा थियो, त्योभन्दा बढी मान्छे भएपछि त अब सुत्नु त बाहिरै होइन, हामी यस्तो बाहिर पेटीमा सुतेर त्यहाँ हामीले लगभग हामीलाई चाहिँ भैरवनाथको गुरुहरूले चाहिँ त्यहाँ ट्रेनिङ गराउनु भयो। हामी त्यहाँ ट्रेनिङ गरेपछि फायरिङ सायरिङदेखि लिएर सबै अब टेक्निकल कुराहरू त्यहाँको अब हिँड्ने कुराहरूदेखि लिएर होइन सबै कुराहरू त्यहाँ गरेपछि अनि त्यहाँबाट फेरि हामी सुर्खेत मुभ भयौँ।
गलिल तालिम चाहिँ त्यही गर्नुभयो?
त्यहाँ गलिल तालिम, हामीले त्यहाँ गलिल तालिम 18 केजी बालुवादेखि बोकेर सुत्ने उठ्ने होइन लुक्ने ओढ्ने सबै त्यहीँ नै गऱ्यो।
कस्तो अनुभव भयो? एउटा त हतियारको बेसिक तालिम गरिसक्नु भएको थियो यहाँले, त्यस पछाडि गलिल आउँदा कतिको
अब गलिल त फेरि अब त्यहाँ हामीलाई भन्नुहुन्थ्यो यो सबैभन्दा राम्रो हतियारै केटा हो भन्नुहुन्थ्यो होइन, त्यो टाइममा ट्रेनिङको समयमा तालिमको समयमा। अनि ठिकै लाग्थ्यो, राम्रो लाग्थ्यो आफ्नो हिसाबले। त्यतिखेर अब लगभग युद्ध पनि सुरु भइसकेको थियो होइन। म छाउनीमा तालिम गर्दाखेरि नै मैले त्यो यस्तो लडाइँ भइरहेको भइसकेको थियो। हामीले भर्ना हुँदा चाहिँ त्यस्तो थिएन, हामी जब हामी भर्ना भइसकेपछिको अवस्था थियो।
गलिल पाएपछि कस्तो लाग्यो यहाँलाई चाहिँ अनुभव?
गलिल एउटा आयो। अब पहिला कुरो त युद्ध राम्रो होइन त्यसमा होइन, फेरि त्यसमा पनि कस्तो भने आफ्नो देशभित्रकै आफ्नै घरभित्रको आफ्नो दाजुभाइसँग लड्नु जस्तो त्यो एउटा पीडादायक थियो।
घरभित्रको
तैपनि अब त्यो बेलाको हामी अब कसैको निर्देशन मारेर हिँड्ने मान्छे हो, अब त्यो हामीले त्यो लागेको कुराहरू नुनको सोझो गर्नु पर्थ्यो, त्यो थिएन।
आफ्नो कर्तव्य नै भयो त्यो, जा भनेपछि जा।
कर्तव्य हो त्यो, कर्तव्य जहाँ पनि त्यो त त्यही नै हो।
त्यस पछाडि यहाँको मदर युनिट नै अजय दल भयो है?
म त ड्युटी मेरो अजय दल नै भयो।
अजय दल। अजय दलमा छान्दाखेरि अलिक सिपाही हाइट वेट भएका त्यस्तो त्यस्तो छान्ने कस्तो के छ त्यस्तै?
त्यस्तो त त्यो टाइममा त थिएन, जस्तो मान्छेको हिसाबले अब ठक्क पहिला कुरो पहिल्यै त्यही अनुसारको लिएको हुन्छ मान्छे, तर हामी त्यसरी नै पऱ्यो फेरि त्यस्तै त्यस्तै साथीहरू नै हाम्रो एउटा टिम हामी 60 जना लगभग त्यस्तै लाग्छ मलाई, ठ्याक्कै त छ भने त्यो 60 जना जस्तै नै हामी फर्स्ट लट चाहिँ हामी गएको थियौँ अजय दलमा।
मैले चाहिँ किन पनि भने भन्दाखेरि नेपालगञ्ज जाँदाखेरि मैले देखाएको थिएँ कि, अनि अग्लाहरू हाइट वेट सबै भएका यी अजय दलका सिपाही उनीहरू चाहिँ एट्याच बसेको छ नेपालगञ्जको यति पृथनाको, जहाँ पऱ्यो उहीँ कुद्ने हो भनेर भन्दा।
त्यो नाम थियो त्यतिखेर भनौँ न। हामीभन्दा अगाडि पनि जस हामी त पछि गएको, हामीभन्दा अगाडिको ग्रुपहरू हुनुहुन्थ्यो, दाइ सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले अलिकति त्यो बनाइसक्नु भएको थियो, त्यसपछि हामी थपिएका हौँ।
हजुर, यहाँ चाहिँ तयार हुनुभयो अब लडाइँको लागि, तालिम सकाएर अब लडाइँको फिल्डतिर लाग्नुभयो।
ठ्याक्कै त्यही नै भयो। अब लडाइँकै लागि भयो, हामी चाहिँ खास अब लडाइँको लागि भन्दा पनि खास चाहिँ एउटा देशमा एउटा आर्मीको उसमा बढ्ने ओर्ने आफ्नो गोरदेखि भनेको, तर हामी त्यहाँ गएपछि अब भर्ना भएपछि तालिम गर्दा गर्दै युद्ध सुरु भयो, त्यसपछि अब लडाइँकै लागि भन्ने पनि भयो। हामी त्यहाँ सुर्खेत पुग्यौँ। सुर्खेतमा ठक्क म चाहिँ ट्रकमा आर्मीको होइन अगाडि बसेको, माथि टक्क जिपिएमजी नै थियो, जिपिएमजी राखेर साइडमा दाइहरू थिए, त्यो मजाले माथि बसेको बसेको गइयो क्या आनन्दले। एउटा आफूलाई त्यो खतरा हुँदा हुँदै पनि होइन बाटो जाँदाखेरि होइन त्यो जस्तै अब बुटोलबाट लागेपछि नेपालको के अरे कोलपुर आयो होइन, चटचट एकदम मेन मेन ठाउँ त हुँदै भालुङ हुँदै जानु पर्थ्यो यता उयोहरू हुँदै, तर हामी चाहिँ उता भनौँ न सुर्खेत त्यो चिसापानी हुँदै सबै सुर्खेत पुग्यो, बेलुकातिर पुग्यो होला हामी। त्यस्तै रमाइलो भएको थियो जाँदाखेरि बाटोमा होइन, साथीभाइहरूसित यसो सबै मिल्ने साथीहरू यताउति नयाँ नयाँ साथीहरू भेटेर अब त्यहाँ एकै ठाउँमा तालिम गरेर भएको एउटा आत्मीयता चाहिँ भइसकेको थियो साथीहरूमा, त्यो चाहिँ थियो। त्यसपछि त्यहाँ गएर बसियो। त्यहाँ एकजना मेरो आफ्नो मान्छे नै हुनुहुन्थ्यो, क्याप्सन, त्यसो क्याप्टन हुनुहुन्थ्यो, आफ्नो रिलेटिभ पर्नुहुन्थ्यो, उहाँले भेट्नुभयो। अनि त्यो चाहिँ भेट्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या, अब दर्शन गरेको खुट्टा जोडेर बसिरहेको त्यो सेवा तालिम गर्ने मान्छे अर्को मान्छे होइन, त्यो आफूभन्दा सिनियर मान्छे देख्यो भने चाहिँ हल्का आफ्नो के भन्छ एउटा के हो त्यो एउटा आर्मीमा आफूभन्दा सिनियरसँग बोल्दाखेरि खुट्टा रेस्पेक्ट दिएर बोल्नुपर्छ, एउटा इज्जत गरेर बोल्नु अर्कालाई भन्ने कुरा चाहिँ सिकाएको थियो।
हो, एउटा रेस्पेक्ट आउँछ। एक्ज्याक्ट, एक्ज्याक्ट,
राम्रो हो। अब नेपाल आर्मी पहिला कुरो संस्था नै त्यसै राम्रो हो। अब केही व्यक्तिहरू नराम्रो छन् आफ्नो ठाउँमा चाहिँ छोडिदिउँ, तर समग्र रूपमा संस्था हाम्रो राम्रो छ। त्यो एउटा रहरको रहर हो नि त, कसैको कर पनि थिएन, कसैले उ गरेर पनि जबरजस्ती गरेको थिएन, आफ्नो हिसाबले आफ्नो इच्छाले गरेको कुराहरूलाई त्यहाँ म खुसी नै भइरहेको थिएँ।
एकदम।
अब तालिम गर्दा दुःख लागेको थियो, बिहानै उठ्नु पनि बिहान नउठ्ने मान्छे होइन, अनि टोइलेटमा पनि रोयो होला कुनै कुनै बेला त दुःख सम्झ्यो घरमा, अब जे भए पनि अब काम गरे पनि आफ्नो हिसाबले गरिरहेको थियो। त्यहाँ चाहिँ अर्काको अब त्यो गालीदेखि लिएर सबै कुरा सहनु पर्थ्यो नि त, एउटा मान्छे बनाउनु पऱ्यो। त्यतिखेर अब भन्नुहुन्थ्यो नि तिमीहरू माटो हो, अब हामीले आकार दिने भन्नुहुन्थ्यो, त्यो राम्रो मलाई सही लाग्यो। भन्नु पनि हामी फेरि माटै एउटा माटो थियौँ, उहाँहरूले चाहिँ भाँडा कसरी बनाउनु भन्ने कुराहरू चाहिँ म त्यो चाहिँ एउटा कुरा चाहिँ म अहिलेसम्म के लाग्छ भने म अन्तमा फटासटा केही हुन्थ्यो अथवा के हुन्थ्यो, तर इमान्दारी चाहिँ हामीसँग मसँग अहिले पनि गएको छैन है। त्यो बेलाको चाहिँ अझै पनि झुटो बोल्नु हुँदैन, साँचो बोल्नुपर्छ, नराम्रो गर्नु हुँदैन अर्कालाई, यो चाहिँ सिक्यो। त्यो चाहिँ एउटा राम्रो एउटा भन्छ मूल मन्त्र जस्तै त्यो कुराहरू सिक्यो। अरू त सबै ठिकै छ, त्यस्तै हो। अब लगभग सबैले अब यो समयमा त आर्मी कस्तो पुलिस कस्तो सबै कुरा थाहा भइसकेको नै छ होइन। त्यही हो मैले थाहा पाएको त्यो बेला चाहिँ। तर मलाई चाहिँ नौलो लागेको थियो त्यहाँको हर कुरा, हर मोमेन्ट मैले पाइला सार्दा पनि मलाई नौलो लाग्थ्यो क्या, मैले टेकिने ठाउँ केही छ कि होइन, मैले गलत ठाउँमा टेकिरहेको छु कि, त्यो चाहिँ आउँदो रहेछ। अझै पनि मलाई एटलिस्ट त्यो आउँछ क्या, न मैले केही मिस्टेक गरेको हौ, मैले गलत बोलेँ कि, अझै पनि त्यो चाहिँ आउँछ।
र त्यो वेल डिसिप्लिन अनुशासित फौज हो नि त हामी त सबै।
त्यो चाहिँ एकदम सभ्य।
अनि त्यस पछाडि सुर्खेत गइसकेपछि यहाँहरूको अपरेसन सुरु भयो। पहिलो अपरेसन कस्तो रह्यो कतातिर?
त्यहाँबाट हाम्रो चाहिँ सुर्खेत गएर बस्यो, त्यहाँ पनि यताउति भयो। त्यहाँबाट हाम्रो फर्स्ट अपरेसनमा कहाँ मुभ भयो भने त्यहाँ सल्यान भयो, सल्यान कपुरकोट भन्ने सल्यान भने त्यहाँ हामी कपुरकोट उड्यौँ, पहिलो उडाइ हेलिकप्टरमा है, तलमाथि गर्छ डाँडामा गोट्टा टट्ट माथि जस्तो जसिसँग जसँग हुने क्या त्यो अब गर्दाखेरि होइन, ए के हो यहाँ मजा लाग्थ्यो होइन। अनि त्यतिखेर त त्यो कपुरकोट घटना भइसकेको थियो होइन। अनि त्यहाँ हामी गएर बस्यौँ, बेलुका पुग्यो। अब खानेकुरा आफ्नो बोक्नुपर्ने सामानहरू मोटामोटी अब थाहा थिएन, नयाँ थियौँ, लडाइँमा जाने भनेको छ होइन। त्यतिखेर एउटा ठुलो अपरेसन चलाएको थियो त्यतिखेर, जलजला त्यस्तो के भन्ने अपरेसन चलाएको थियो त्यो टाइममा। अनि गइयो त्यहाँबाट छिन्चुको के अरे उहाँ माथि कपुरकोट गएर बस्यो, त्यहाँबाट हेऱ्यो यता डाँडा काँडा, त्यति पुग्दा नि बाहिरपट्टि सकेट पड्काउँथ्यो डङ डङ भनेर, अनि डर लाग्यो त्यतिखेर। अनि त्यो बेला राति मुभ चाहिँ हाम्रो कति बजे, राति 3 बजे त्यस्तै 2-3 बजीतिर उठेर हिँड्ने कुरा थियो। अनि त्यसरी उठेर हिँड्यो, अनि हिँड्दै आइयो हामी त्यहाँबाट कपुरकोट यता हामी रोल्पा छिरेको, रोल्पा छिर्यो बिचमा राति त्यस्तै अब त्यो मुभमेन्टहरू भएको थियो होइन। हामी अलिक पछि पछि नै थियौँ, अरू त्यो अगाडि अगाडि हिँड्दा थियो टोलीहरू, हाम्रो अब प्लाटुन वाइज हिँड्नु पर्थ्यो होइन कुन कुनको। अनि त्यसरी गएपछि त्यहाँ पुग्यो, भिटाउन जाँदाखेरि अब धेरै अवरोधहरू पनि आए, सकेट पड्काउने, एम्बुस थाप्ने, त्योहरू त हुँदै हो। अनि त्यहाँबाट चाहिँ डरहरू पैदा हुन लाग्यो। अब चाहिँ सुरु भएछ है, अब चाहिँ अलिकति त्यो भयो, अटोमेटिक मान्छे आफै अलिक चनाखो चाहिँ हुने रहेछ। त्यो एउटा मुभमेन्ट आएपछि मान्छे जस त्यो कुरालाई चाहिँ तयारी हुनु रहेछ भन्ने कुरा चाहिँ आउँदो रहेछ। अनि त्यसरी बढ्दै गयो हामी ठ्याक्कै, अब ठ्याक्कै नाम त मैले बिर्सेँ हो, अब त्यो के भन्छ कि के जुङ्गे पानी के के थियो भन्दै त्यहाँ गएर हामी खानासाना पकाएर खाइयो, सकेट सकेट पाइपट्टि पड्काउँथे मान्छेहरू हुन्थ्यो। अब सोधपुछ गर्ने कुराहरू यता हाम्रो सिनियर टूबाट भइरहेको थियो होइन, मेयर साहबहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ रमेश थापा भन्ने मेयर साहब हुनुहुन्थ्यो, रमेश थापा, थापा मगर उहाँ हुनुहुन्थ्यो। अब अहिले चाहिँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै थाहा छैन है, त्यतिखेर त्यो कोना हुनुहुन्थ्यो। अनि त्यसरी गयो हामी यताउति। अब हामीभन्दा अलिकति अब पहिले लडाइँमा हिँडिसकेको हाम्रो सिनियर टोलीहरू थियो, उहाँहरूले भन्थ्यो यस्तो हुन्छ यस्तो हुन्छ सबै कुरा हामीलाई अलिकति थियो क्या, त्यसो डर त्यस्तो त खासै लाग्दैन थियो तै पनि होइन। मर्ने भन्ने कुरा लेखिएको छ भने त्यो कसैले टारेर टर्ने कुरा पनि होइन, त्यो आउने कुरा हो। अब तपाईँ यहाँ बोलिरहेको छौँ, यहाँ हामी पनि भोलि भर्खरै हामी हुनसक्छ, हठातै हुनसक्ला होइन, के हुनसक्छ। तै पनि त्यसरी गयो। त्यो लगभग कति 20-25 दिनको त्यस्तैको थियो क्या, लामै थियो क्या अपरेसन। हामी त्यहाँ हिँड्दै हिँड्दै गयौँ, कता कता गयो, बिचमा त्यस्तो भयो, डाङ्गा डुङ्गा यताउति, त्यो चाहिँ त्यस्तो भयो, त्यसरी गयो। अब ठिकै छ, सबै राम्रै नै हो भयो, त्यस्तो खासै भएन, राम्रै भयो। अब दुःख सुख आफूले बोकेको चामल सामल पकाएर खाइयो, गाउँतिर यताउति गयो, राम्रो भयो। अनि हामीलाई एउटा चाहिँ के दिँदै थियो भने गाउँमा कसैलाई पनि नराम्रो नगर्ने, काहीँ केही खान्छ भने पैसा तिरेर खाने, कसैलाई यत्तिकै हिँड्ने हुँदा मान्छे डराउन सक्छन् होइन, माओवादी तिनीहरू नहुन सक्छन् होइन, मान्छेलाई राम्रै बोली व्यवहार गर्ने, त्यो कुराहरू चाहिँ हामीलाई एकदम उ थियो क्या। अब पहिला त्यसै हामी अनुशासित मान्छे हो, अब ग्रुपमा हिँड्दै कोही राम्रो कोही नराम्रो त हुँदैन। त्यसमा हाम्रो साथीहरू दाईहरू पनि हुनुहुन्थ्यो, उसको अब माओवादीले घर परिवार सबै आगो लगाइदिएको, ध्वस्त बनाइदिएको, घर गरेको, त्यसमा चाहिँ अलिकति यस्तो हुन्छ, त्यो अर्को ढाकेको थियो। तैपनि तिनीहरूले पनि त्यस्तो नराम्रोहरू त केही पनि गरेन, राम्रैसँग चल्यो, राम्रोसँग गयो। र अपरेसन अनि ठ्याक्कै अनि जलजला भन्ने ठाउँमा पुग्यो। त्यहाँ चाहिँ माओवादीको ठुल्ठुलो प्रोग्रामहरू के के छ भन्ने कुरा थियो, त्यहाँसम्म पुग्यो। दुःख सुख त्यो बिचमा धेरै अवरोधहरू आए होइन, तैपनि गइयो। अब खासै मान्छेहरू पहिला कुरो त्यो माओवादीहरूले अब त्यो यहाँको न्युजहरू एफएमहरू चलाएर मान्छेहरूलाई अलिकति आतङ्कित बनाएको थियो, आर्मी आएपछि मान्छे मार्छ, यसरी भाग छोड्नुपर्छ, त्यो कुराहरू चाहिँ भ्रम चाहिँ अहिलेसम्म हामी भ्रममा छौँ। अहिले पनि हाम्रा नेताहरूले भ्रममा त पारिरहेको छन् नि होइन। त्यो टाइममा चाहिँ त्यस्तो थियो, मान्छे खासै भन्यो भने त्यहाँ यङ टाइपको मान्छेहरू देखेको थिएन क्या। सायद तिमीहरू नयाँ यस्तो भनौँ न 16देखि मान्छे सबै मार्छ, 60-70 वर्षदेखि मान्छे मुनिको र त्यो बिचको मान्छे मार्छ भनेर थियो भनेर छ क्या होइन। त्यहाँ टिचरहरू चाहिँ थियो, अब त्यो शिक्षकहरू चाहिँ उनीहरूको आफ्नो पेसा गरेर बसेको मान्छेहरू होइन, उनीहरूलाई पनि कति बाध्यता थियो होला, कति थियो होला होइन। तर खास चाहिँ फेरि चेपमा पर्ने भनेको चाहिँ जनता नै हुने रहेछन् क्या। यता सरकार पक्षको सेनाबाट नि जनता, माओवादीबाट पनि जनता नै हुन् होइन।
त्यति बिचमा पनि अब त्यो ठाउँमा गइयो, मलाई त फेरि रोल्पाको मन पऱ्यो फेरि त्यो ठाउँ, त्यो डाँडा काँडा, त्यो पाखा, त्यो पहेरै होइन, त्यो मजै लाग्यो भनौँ, राम्रो लाग्यो। माओवादीका ती सेल्टरहरू यताउति देखियो, हेऱ्यो माओवादीले डाँडाकोमा। तर माओवादीको एउटा चाहिँ मलाई के चाहिँ राम्रो लाग्यो भने जुन मान्छेहरू, नेताको त मलाई कुरा गर्नु छैन, तर जुन मान्छे यो देशमा परिवर्तन हुनुपर्छ, यो देशमा हामीले दुःख पाए पनि, हामी मरेर गए पनि हाम्रा सन्तानहरूले चाहिँ उनीहरूको भविष्य सुनिश्चित हुनुपर्छ, एउटा रोजगारी यही ठाउँमा हुनुपर्छ भनेर त लागेको हो नि ती मान्छे त। तर ती मान्छेको हामीलाई देखेर भागेर भिडन्तमा छोडेका झोला हेरेर चाहिँ मलाई माया लाग्थ्यो क्या। अलौटा मकै, मकैको के अरे सातु होइन, अनि त्यो बिचरा यसो अब मासुका सुकुटीका टुक्रा सुक यसो होला नि त होइन। अरू त्यो चाहिँ अरे यस्तो पिठो खाएर यसै बिचरा होइन, घिउका डब्बा नि हुन्थ्यो होला बिचरा, यसो खानु पऱ्यो, मान्छे चाहियो नि त, हिँड्नु पऱ्यो खाना होइन। अनि त्यो चाहिँ मलाई माया लाग्थ्यो क्या। म एकछिन अलिकति सेन्टिमेन्टल टाइपको मान्छे हो, म कसैको दुःख देखाउन चाहन्न। मलाई कोही मार्न आयो भने त्यो मान्छे एकछिनपछि मलाई ओहो सरी भनेर म सकेँ, म बिर्सेँ क्या, म त्यो रहेको भने मलाई त यस्तो लाग्थ्यो यार मान्छे यसरी लडिरहेको छ कि के हो खास चाहिँ, मलाई त्यो हल्का आउँथ्यो क्या मनमा। अनि त्यो मैले एउटा चाहिँ गल्ती के गरेँ भने, मलाई एउटा बहिनीले चाहिँ भन्थ्यो क्या, अहिले मेरो बहिनी डक्टर छ, मेरो फुपूको छोरी हो, उसले चाहिँ के भन्थ्यो भने दाइ तपाईँ एउटा डट पेन र कपी चाहिँ बोकेर हिँड्नु है भन्थ्यो क्या उसले। तपाईँको के हुन्छ, कहाँ जानुभयो, के हो लेखेर राख्नु है, तपाईँलाई पछि काम लाग्छ भन्थ्यो। अरे त्यो म त्यो कुरा अहिले म सम्झिन्छु, अहिले भाइसँग कुरा भइरहेको छ यहाँ होइन, मैले पनि यसरी राखेको भने मलाई अझ कति भन्न सकिनँ। जाँदाखेरि त्यस्तो भयो, एउटा अनुभव पनि बटुलियो, डर त्रासको बिचमा पनि हामी त्यो सफल भएर फेरि हामी
भिडन्तमा पर्नुभयो कि नै? रुकुम रोल्पाको त मेन ठाउँ
रोल्पाको भिडन्त पऱ्यो। त्यो ठुलो भिडन्त भएन, त्यहाँ चाहिँ झिना मसिना भयो क्या, त्यस्ता ती सकेट फाल्ने, त्यो त हामीले त गर्नै छोडिदियौँ क्या। त्यो मतलब त्यो त के भन्छ हामी गाउँघरमा पटाका पटाका खाएको क्या, त्यो त मतलब लाग्ने छोड्यो, कसरी सकेट फाल्यो, कसरी एक दुई आयो त्यो है माथि हामी तल माथि ढुङ्गा हान्थे, माइकिङ गर्थे, ए भाँडाको टट्टु भन्थे होइन, ए ठिकै छ होइन, उनीहरू जे सिके त्यही भन्थ्यो। अहिले चाहिँ मलाई लाग्छ क्या, उनीहरूले कसरी स्कुलिङ गराएको थियो होइन, तिमीहरू यसो गर्नुपर्छ, यिनीहरू यस्ता हुन् भनेर होइन, त्यो कुराहरू सिकायो। सिकाएअनुसार मान्छेको चल्ने त हो नि, हामीलाई स्कुलमा सरले जस्तो सिकाएको थियो सिक्ने त हो नि, कहिले राम्रो सिक्छ कहिले नराम्रो सिक्छ, कोही त्यही स्कुलमा पढाए टिचरले पढाए स्टुडेन्ट फर्स्ट हुन्छ, कोही फेल हुन्छ, त्यो आफू आफूमा भर पर्ने कुरा हो, मान्छेको आफ्नो कति लिने भन्ने कुरा हुन्छ। त्यसरी नै आयो। अब भनौँ त्यो बेलासम्म चाहिँ भिडन्त भनेको त्यस्तो ठुलो थिएन, मोटामोटी डाङ्गा डुङ्गा भान्डा मुन्डा अरे त्यो थियो, त्यस्तो थिएन। अब भिडन्त अलिक पछि नै भयो त्यो, अब अलिक एक वर्ष दुई वर्ष तिन वर्ष हेरेपछि अलिकति त्यसपछि अलिकति मुभमेन्टहरू पनि धेरै होला माओवादीहरूको नि होइन, हामीहरूको पनि। अनि त्यस बिचमा हामी फेरि ठ्याक्कै हामीले चाहिँ बेस बनाएर नेपालमा बेस बनाएर बस्न लाग्यो। अनि त्यसपछि हाम्रो अब ट्रेनिङहरू चाहिँ अब एकदम अलि हार्ड ट्रेनिङहरू होइन, आँखामा हामीले आँखा पट्टी बाँधेर अब फायरिङहरू गरियो होइन। अब त्यो मुभमेन्टहरूमा कसरी हान्न सक्ने गर्ने कुराहरू चाहिँ हामीले त्यो छ भने फायरिङ कुराहरूमा ट्रेनिङहरूमा हाम्रो राम्रो थियो, राम्रो गऱ्यो, त्यही भएर त अहिलेसम्म फेरि बाँचियो त, नत्र हामीलाई पहिले सिकार गरिसक्थ्यो नि माओवादीले, त्यो कुनै भएन।
अजय दल भनेपछि त्यति एरियामा माओवादी पनि डराउने, कालो हतियार बोकेर आउने।
त्यो के त्यो कालो जुत्ता र सेतो स्नो जुत्ता भन्ने हिमाल आउने त्यो के भन्छ खैरो बुट, त्यो कुरा सुन्थ्यो भन्ने सुने हो, माओवादी नै भन्थे, त्यो कुराहरू गर्थे।
हो हो, आर्मीले पनि भन्थ्यो अजय दल छ, अजय दल बसेपछि भनौँ न सुरक्षित हुन्छ, त्यो एउटा तालिम त हो नि, तालिम हो, हतियार हो होइन।
कति त्यो चाहिँ मान्छेले फिल गर्थ्यो। तालिम हतियार हो।
त्यस पछाडि यहाँहरूलाई हतियारले कतिको आत्मविश्वास दिन्थ्यो त्यहाँ? पहिलो अपरेसन रोल्पा जाँदाखेरि कस्तो भयो साथी साथीको बिचमा कुराकानी यताउता?
त्यो चाहिँ हतियारमा चाहिँ हामी एकदम उनी थियौँ, त्यस्तो हामीलाई हतियारमा त हामीले त्यो म एउटा चाहिँ युद्ध चाहिँ कहाँनिर एउटा मान्छेले लडाइँ चाहिँ कहाँ जब मान्छेको मनोबल कम हुन्छ त्यहाँनिर युद्ध हार्छ मान्छेले। यो चाहिँ मलाई होइन, हामी त गाउँमा बुढाहरूले सुनाउँथे ती पहिला पहिलाका लडाइँका भिडन्तका कथा, यसरी लडेको, यो गरेको, त्यो गरे भन्थे। अनि हामीले न्युजमै पढेको नेपालीहरूले चाहिँ ब्रिटिससँग लड्दाखेरि, ब्रिटिसको उसबाट लड्दाखेरि एकजना मान्छेले 40-50 मान्छे मार्यो भन्ने कुराहरू भन्छ। त्यो चाहिँ के भने उसको आत्मबल थियो नि त, आखिर मर्नै छ त के फरक पर्छ त होइन, त्यो हिसाबले। अनि त्यो कुराहरू चाहिँ पढ्थ्यो क्या, के डराउनु हो भने त्यहाँ मान्छे हुन्, हामी मान्छे अझ उनीहरूभन्दा हामी अझै सुसज्जित हौँ, हतियार तालिम ट्रेनिङदेखि लिएर सबै कुरा हामी उनीहरूभन्दा अब्बलै हो होइन। उहाँहरूको भनेको गुरिल्ला लडाइँ थियो, लुकेर हान्ने, आम्ने सामने भनेको उनीहरू एक महिनादेखि रिहर्सल गरेर त्यो बनाएर यहाँ यसरी गर्ने भन्ने हिसाबको एट्याक थियो उहाँहरूको। हामी त लड्ने भनेर गरेको त्यो थियो, खासै ऊ थिएन हाम्रो। हामीले चाहिँ प्लानमा लड्दैन थियौँ नि त, हामी हिँड्ने अब जहाँ पर्छ पर्छ होइन। यहाँ ठाउँमा माओवादी छ भने हामी त्यहाँ माओवादी हुँदैन थियो, माओवादीको थियो भगालै हुन्थ्यो होइन, त्यस्तै हो।
छैन भने ठाउँमा फेरि बगाल ल्याइदिने,
अब
त्यहाँ केही छैन भने पनि बाटैमा बगाउने फेरि।
त्यो हुने ठ्याक्कै छैन त्यहाँ फेरि हुने क्या, त्यस्तो थियो। अब त्यो गलत इन्फर्मेसन अथवा त्यस्तै कुराहरू हो। अब त्यो यही हो नि, अब त्यो त उनीहरूको उद्देश्य के थियो भन्ने भन्दा पनि अब अहिले पछिल्लो टाइममा आएर देखियो कसको उद्देश्य के थियो भन्ने कुराहरू।
एक्ज्याक्ट।
अब अलिअलि राम्रो नराम्रो त सबैमा हुन्छन्, हाम्रोमा पनि नराम्रो थियो होला, उनीहरू पनि नराम्रो थिए होइन, छन् देखिरहेछन् होइन, त्यो हुन्छ आफ्नो ठाउँमा।
कति गद्दारी गर्ने मान्छे नै हुन्छ आफ्नो उसप्रति फाइदाको लागि होइन। तर त्यस्तो सोचिएन। मलाई त गाउँमै पहिल्यै माओवादीको मुभमेन्ट मिटिङहरूमा गएको मान्छे म, राति राति लान्थेँ गएको हो स्कुल पढ्दाखेरि नै होइन। भलिबल खेल्न गएको ठाउँमा पनि अब माओवादी लग्यो यहाँ बस भन्थे, गएको हो। मेरो साथीहरू गएका थिए सँगै पढेकाहरू पनि होइन। अनि मलाई त्यतिखेर सुरुमा चाहिँ माओवादी पनि लागौँ जस्तो लागेको थियो क्या, त्यो बेलाको त्यो मुभमेन्टहरू यताउति। अनि पछि यसो सोचेको अब यस्तो रहेछ के हो भन्ने कुरा नि भयो होइन। अनि बिचमा एउटा मेरो गाउँमा माओवादी झगडा नै भयो क्या, डिसेस भयो क्या। अनि त्यसले गर्दा नि म खासै गइनँ त्यतापट्टि नै, नभए लागिन्थ्यो होला है, फेरि मन पऱ्यो नि त, त्यहाँ नराम्रो थिएन नि त। के थियो, यो देशमा परिवर्तन गर्ने, शिक्षा दीक्षादेखि सबै कुराहरू सिपमूलक शिक्षा होइन, त्यो नारा त राम्रो थिएन, मुद्दा राम्रो थिएन, सिद्धान्त राम्रो थिएन माओवादी। म त अझै पनि भन्छु, त्यतिखेर पनि म आर्मीमा हिँड्दा पनि माओवादीको सिद्धान्त मलाई मन परेको मान्छे हो। लड्नु आफ्नो ठाउँमा छ, उनीहरूबाट त्यो थियो, तर मलाई मन पर्थ्यो माओवादी, सिधै कुरा हो, मन पर्थ्यो, मन नपराएन। माओवादीले उठाएका कुराहरू, एजेन्डाहरू, गाउँमा मान्छेले गरेको व्यथितिप्रतिको उहाँहरूले गरेको त्यो कारबाहीहरू चाहिँ राम्रो थियो, म नराम्रो भन्दिनँ है। मान्छे अब कुन हिसाबले मार्ने त्यो उहाँहरूको होला होइन, गलत तरिकाले मारेर रिसिभीले मारे मान्छे, त्यो नराम्रो थियो उहाँहरूको। तर माओवादीको सिद्धान्त मान्छे मार्ने नै भन्ने चाहिँ थिएन जस्तो लाग्छ मलाई। तर बिचमा अब तपाईँ र मेरो रिसिभी छ नि, माओवादी लाएर तपाईँलाई मारिदिने, त्यो चाहिँ गलत थियो, फाइदा लिएर हो यो कुराहरू भयो होइन।
अरू सिआइडी सुराकीले फाइदा लगे त्यस हो।
अनि जस्तै गाउँमा अब सिधा साधा मान्छे नि मरे खाने, न माओवादी न आर्मी थियो, थिएन मान्छे, गलत इन्फर्मेसन कसैको रिसिभीको कारणले कसैको कुरा लगाइदिएको भरले त्यो गरेको थियो। त्यो ठिकै छ, त्यो टाइमको त्यस्तै थियो, त्यस्तै बुझे मान्छे त्यस्तै गरे।
त्यस पछाडि यहाँहरू चाहिँ पहिलो अजय दलको सुरुको मान्छे हो कि पहिला जमाइसकेपछि यहाँहरू जानुभयो? कतिको पुरानो थियो यहाँहरूभन्दा अजय दल चाहिँ?
हामी त्यस्तै धेरै थिएन होला हौ, 5-6 महिना जो त्यस्तै भनौँ न, त्यो भएको त लगभग भइसकेको छ, तर मुभमेन्टहरू चाहिँ भर्खर हिँड्न लागेको चाहिँ हामी गएपछि नै हो।
ल
अब हामीभन्दा अगाडि सिनियर टोली त अपरेसनमा भएकोहरू त लिइसकेर छ यताउति होइन, मुभहरू। पछि हामी गएपछि चाहिँ एकदम त्यो अझ दलै भनेर चाहिँ त्यसपछि चाहिँ अनि मुभमेन्टहरू चाहिँ अनि भएको।
भयो।
त्यतिखेर हाम्रो त्यहाँ हामी 60 जना गयौँ, अरू फेरि अर्को टोली 30-40 जना कति उताबाट आयो फेरि। यता हामीभन्दा पछाडिको भर्ना लगत्तै भयो नि त, तपाईँको त्रिशुलतिर तालिम गरेर टोली पुग्यो। अनि त्यसरी चाहिँ त्यहाँ भएको थियो मुभमेन्टहरू चाहिँ त्यही नै हो। अब
कोअपरेसन कतिको हुन्थ्यो हजुरहरूको त?
हुन्थ्यो, हाम्रो त राम्रो थियो सबै कुरा यताउति होइन। अब म चाहिँ फेरि कसो भने गाउँतिर हुर्केर आएको मान्छे, यसो साथीहरू गले सले पनि साथीहरू झोला सोला यसो बोकिन्थ्यो भनौँ न, यताउति त्यो गरेको थियो, सबैमा हुन्थ्यो त्यो, नबोक्ने साथी झोला सोला बोकेर उसलाई सँगै लाने त्यो थिएन।
बोक्ने? हुन्छ हुन्छ हुन्छ।
राम्रो यो कोअपरेसन थियो, राम्रो थियो हाम्रो टिमवर्क चाहिँ राम्रो थियो, त्यही भएर त हामी सफल भयो नि त, नत्र टिमवर्क राम्रो थिएन त्यस्तो थियो भने त अनि कहाँ हामी फेरि अनि जसले चाहिँ होइन मान्छेको आफ्नो ठाउँमा त रेन्जरहरू पनि थियो, भैरवनाथहरू पनि थियो, म कसैले नराम्रो भन्दिनँ। तर अहिलेसम्मको हामी उसमा मैले यसो हेर्दा पनि एक्लै कल्पना गरेर बस्दा नि माओवादीसँग भिडन्तमा हामीले नै हो माओवादीको बढी माओवादीले जुन क्षति गरेको त्यो पनि कस्तो अवस्था भने निशस्त्र अवस्थामा होइन कि हतियार सहितको अवस्थामा चाहिँ हामीले माओवादीसँग राम्रो मुभमेन्ट नै ट्रेड भनौँ न गएर भिडन्त भएर हामीले माथि हामीले न त्यहाँ ती लागेको भएर माओवादी मारेको थिएन हामीले, हामीसँग बकाइदा हाम्रो चाहिँ कस्तो भने अब त्यहाँ हामीले छोड्यो भने त हामी मर्ने हो नि त फेरि त्यहाँ होइन, उहाँहरूले हामीलाई मार्न आएको, अब हामी पनि अब मार्न भन्दा पनि अब यो कुराहरूलाई चाहिँ गर्नु नियन्त्रण गर्नुपर्छ भने हिँड्ने मान्छे हो, मान्छे नै मार्ने हिसाबले होइन, पार्ने हिसाबले हो होइन।
क्षति गरेको होइन, निशस्त्र पार्ने भने हो।
अब फेरि म त कस्तो भने हल्का भित्र माओवादीप्रति त्यो आस्था भएको मान्छे, म आर्मीमा भएर पनि म चाहिँ होइन भन्दा हुन्छ, माओवादी आर्मी भएर पनि माओवादीको सिद्धान्तप्रति आस्था बोकेको मान्छे हो, विचार राम्रो छ है यिनीहरूले होइन।
एक्ज्याक्ट विचार राम्रो छ
अनि त्यसले म कति ठाउँमा चाहिँ होइन जस्तै अब त्यो म चाहिँ माओवादी समातिसकेको माओवादीप्रति म दया जगाउने मान्छे हो ल होइन, त्यस्तो मान्छे हो तपाईँको होइन। अब नेपालगञ्जमा नि एकजना त्यो ब्रिगेड कमान्डर राखेको थियो, त्यो मान्छे पछि कता कोरियातिर गयो त रोल्पातिर, म के हो होइन, उसलाई मैले खानेकुरा मासु राखेर दिन्थेँ हौ मैले, एउटा नानात्वको हिसाबले फेरि दयाको हिसाबले, त्यो फेरि कुनै उ पनि होइन त्यहाँ म न मेरो त्यो आफ्नो संस्थाप्रति मलाई गद्दारी गर्नु थियो न उनीहरूप्रति मलाई त्यो त एउटा न मानवता हुन्छ, मानवता हुन्छ नि भन्छ नि होइन, अपराधभित्र पनि एउटा मानवता हुन्छ नि त होइन, युद्धमा पनि त मानव हुन्छ, मानव अधिकार कुराहरू आउँछ।
जसले त्यो भित्र लुकेको मानवता चाहिँ आउँछ। एक्ज्याक्ट।
हामीलाई आर्मीबाटै मानव अधिकारको मान्छे गएर दिन्थ्यो, पढाउँथ्यो, हामीले बोकै दिन्थ्यो, हामीलाई पढ्थ्यो क्या।
पढाउँथ्यो, बोकै बोक्थ्यो।
मानव अधिकार यो है हनन गर्नु हुँदैन भनेको अपराधीको नि मानव अधिकार चाहिँ हनन गर्नु हुँदैन। जस्तै अहिले जेलमा बसेको मान्छेको नि उनीहरूको पनि मानव अधिकार हुन्छ भनेर चाहिँ होइन योहरू गराउँछ नि। यो कुरा चाहिँ मलाई हल्का त्यो पढ्दाखेरि म पहिला कुरो म एउटा कुरो अलिकति भावनात्मकवाला मान्छे हो, अरू दया माया नै गर्नुपर्छ भन्ने मान्छे, कसैले अपराध गर्नु हुँदैन, कसैले नराम्रो गर्नु हुँदैन सोचको मान्छे हो। अनि त्यो कुराहरू चाहिँ मलाई अलिकति ऊ हुन्थ्यो। माओवादीप्रति म दया नै दयाको मान्छे हो ल, माओवादीलाई कसैले भेट्यो अब पाटापिटा सोध्नलाई त कुट्थेँ नि, तर ए नकुट्न छोडिदिए यार, यसलाई बेला कुटेर के पाइन्छ भन्ने मान्छे हो म चाहिँ, नकुटे यार यिनीहरूलाई भन्ने मान्छे हो।
सिपाही काठ हुँदैनन्, भित्र हृदय छ, मन छ,
किन ल कमल एकदम कमल हृदय। त्यसमा पनि हामी एउटा मध्यम फ्यामिली परिवारबाट आएको मान्छे होइन, हामी गाउँमा कतिका छिचामिचा हामीले भोग्यो होला, कतिका तीहरू देखियो होइन, ती कुरालाई हामीले चित्त ए यो त समाज परिवर्तनको मान्छे हो नि त्यहाँ माओवादी त होइन, आफ्नै दाजुभाइ मार्न ओर्न त आएका मान्छे होइनन् नि भन्ने लागेको मान्छे हो क्या म चाहिँ। त्यो एउटा एकदम प्रत्यक्ष भिडन्त भयो, मार्यो आफ्नो ठाउँमा छ, तर कुनै अब निशक्त रूपमा भेटिन्थ्यो नि माओवादी हो होइन, तर त्यस्तो मान्छेलाई चाहिँ हामीले नराम्रो गरेन, पिट्न पनि होइन, मैले जानेर पिट्न पनि दिनँ ल मैले होइन, मेरो बरु मेरो खानेकुरा मैले कटाएर दिएँ ल, ए भाइ यो खाऊ, बहिनी यो खानु है, मेरो मलाई आएको यो तपाईँ देखाउनु, मैले खानु, मैले खाएँ, म त्यसरी चाहिँ आएको मान्छे म माओवादीलाई मार्नुपर्छ, यो गर्नै पर्छ भेटेपछि यसलाई, म चाहिँ होइन, म चाहिँ त्यो कहिले पनि आएन ममा।
पिट्ने कुट्ने भएन, त्यो के काम भइहाल्छ त?
त्यो भएन, मैले भएन, म कोही कुट्ने भने म दिँदैन थियो, नकुट यार यसलाई के पिट्नु, किन पिट्नु होइन, ऊ पनि कसैले भनेर त लागेको हो त, पढाएको छ त्यस्तै त, मान्छेले जस्तो शिक्षा पायो त्यस्तै त हो नि, मान्छे धर्म पनि एउटा युद्ध जस्तै हो नि त, सही मार्ग सही कुरा लिएर हिँड्यो भने बन्यो, अनि पनि अब धर्ममा पनि त मान्छे काटमार गरेको छैन ल, धर्मको नाम युद्ध भएन, सबै डेन्जर रानाहरू भनेको धर्म भन्ने धर्म युद्ध सबैभन्दा खतरा भनेको
एक्ज्याक्ट। अनि बन्यो सबभन्दा बढी संसारको सबैभन्दा बढी अहिलेसम्मको मान्छे त्यसैले मारेको छ।
अनि त्यो हो क्या मेन कुरा चाहिँ। अब जागिर खाँदैको सिलसिलामा राम्रै थियो, चले ठिकै थियो, अब त्यसरी नै बित्यो भनौँ न। अब रोल्पा रुकुम मान्छे भन्थे डराउँछ भन्थे, तर रोल्पामा त मलाई पानी पाउँदैन जस्तो लाग्थ्यो, पानी पाउँदैन बनायौँ, गइयो महिना दुई तिनचोटिसम्म गइयो, गएको छ गएको छ, कहिले भैरवनाथसँग गएको छ, कहिले कोसँग गएको छ, कहिले गएको छ।
गएको गाई गर्न पर्ने
हामी एक्चुली भैरवनाथसँग बाटो देखाउनलाई भने हाम्रो एउटा छुट्टै एउटा प्लाटुन गएको क्या, हाम्रो एउटा शोभाकर गेवाली भन्ने जमसा भन्नुहुन्थ्यो होइन, उहाँसँग हामी गएको थियौँ क्या। त्यसरी गइयो यताउति हिँड्यो, भैरवनाथसँग हिँड्यो, त्यसरी गइयो। जाँदाखेरि अब त्यहाँका मान्छेहरूको दुःख बिचरा, मलाई त्यो गाउँमा मान्छेहरूले नुन होइन चिनी पनि त्यहाँ कस्तो सुन जस्तो लाग्थ्यो क्या, त्यो मान्थे क्या त्यो मान्छेहरूले सुन, त्यो कुरा सुन्दाखेरि त सुनलाई त चिनी नै मानिरहेछन् होइन, चिनीलाई चाहिँ सुनको जसरी त्यो बहुमूल्य त सोध्ने क्या बिचरा त्यो मान्छेहरू, त्यहाँको मान्छेहरू सबै काँडा पहाड भन्ने रहेछ, मलाई थाहा थिएन नि त काँडा पहाड कहाँ चाहिँ काँडा पहाड यिनीहरू जाने काम गर्न रोजगारीको लागि।
हो,
त्यस्तै ती काँडा पहाड जाने मान्छेलाई कुनै त्यहीँ एउटा त्यो ठाउँको लागि योग्य कुराहरू नेपाल सरकारबाट त्यसरी जसको पाला भने आखिर राजाको त के दोष थियो र, म राजा दोष दिँदैन, म त आखिर गलत त देख्छु त नेताको गलत रहेछ त्यो देश जनतालाई भमरीमा पार्ने, जनतालाई लडाउने, उडाउने, उडाउने, गुडाउने सबै नेताको काममा छ।
मराउने मार्ने।
मराउने मार्ने त तपाईँको रोल्पाको ठाउँमा रुकुममा, रोल्पा रुकुमतिर त होइन, त्यसमा खास त्यहाँ सरकारबाट नै उ भएको क्या। कुनै पनि एउटा कुरो कोही मान्छे लिएर अगाडि आउँछ भने त्यस समस्या बेलैमा हल गरिदिने यो त्यो सुरु हुन्थेन। उनीहरूकोमा कति बाबुराम भट्टराई कसले बुझायो भन्थ्यो शेरबहादुरलाई, उनीहरूले आखिर पुरा गर्ने त रहेछ त होइन, त्यही बेलामा गर्न सक्ने कुराहरू गइदियो भए ल तिमीहरू यसरी आओ राजनीतिमा यसरी गरौँ भनेर त हुने रहेछ नि। त्यत्रो मान्छे मर्ने थिएन, 17,000 मान्छे मर्नु पर्ने थिएन, मान्छेको सिन्दुर रित्तिने थिएन, मान्छेको कोख रित्तिने थिएन होइन, मान्छेको श्रीमान गुमाउनु थिएन, मान्छेले श्रीमती गुमाउनु थिएनन् होइन, त्यति मध्येमा पनि होइन त्यस्तो भएको छ। अब मान्छेले छोरा गुमाए, कतिले बाबु यस्तो, अब त्यो भनौँ न त्यो पीडा भोग्ने मान्छेहरूमा थाहा हुन्छ होइन। उनीहरू त मास्ती बसेका छन्, मस्ती गरेका छन्, खाएका छन्, रमाइलो छ। तर माओवादीको नि अब हेर्नु न अहिलेको अवस्था, त्यही मलाई लाग्छ कि माओवादीका पहिला जुन माओवादी भनेर हिँडेका मान्छे थिए, लडेका मान्छे थिए, तिन चाहिँ मान्छे मलाई खुसी छन् जस्तो लाग्दैन। म त रहरले गएको थिएँ, उनीहरू त परिवर्तन गर्नुपर्छ नगएका मान्छे हुन्। यो देश परिवर्तन गर्नुपर्छ, यो देशमा शिक्षा स्वास्थ्यहरू फेरि हुनुपर्छ, जनताले उपचार यहीँ गर्न पाउनुपर्छ, रोजगार यहीँ पाउनुपर्छ, यहाँ सबै कुरो राम्रो हुनुपर्छ, मान्छेले पाउनुपर्ने सुविधा पाउनुपर्छ भनेर लडेका मान्छे हुन् नि त। अहिले ती मान्छे म त्यसपछि आइ छोडेको त अफगानिस्तान गएँ, अफगानिस्तान पुगेको थिएँ कि माओवादी टन्नै दुबई पुगेको थिएँ बिचरा कुरा सुनेको है। तर अझै पनि त्यो बिचरा मान्छेहरू अझै पनि राम्रोमा यस्तो हो, बिचमा माओवादी यता आइसकेपछि अवसरवादीहरूले माओवादी हाबी भए, जुन राम्रो मान्छे तिनले ठाउँ पाएन। अब कतिलाई शिक्षा कमी थियो होला, कतिको त्यो बाटो थिएन होला होइन। त्यस्तै हो लडाइँको सिलसिलामा मान्छेहरू अब लागे, जाने लागे, कति नजाने लागे, कति लैलैमा लागे, कति उसमा लागे होइन, त्यो धेरै कुराहरू छ।
अनि त्यस पछाडि हजुरको त्यो बाहेक अरू अरू अपरेसन त्यो नेपाल रुकुम रोल्पा एरिया त्यही पऱ्यो।
त्यो फर्स्ट त्यो चाहिँ मैले चाहिँ पहिलाको अपरेसन गरियो, त्यो चाहिँ सुरुको भन्ने क्या मैले। त्यसमा त सधैँ जिन्दगी नै अपरेसन भयो नि त। अब जस्तै डक्टर एउटा भनौँ न सर्जिकल भनौँ न डक्टर चाहिँ जहिले पनि अब त्यो अपरेसनमै मात्र हुन्छ नि त।
त्यस्तै भयो नि, डक्टर जस्तै भयो नि, डक्टरले चाहिँ मान्छेको शल्यक्रिया गर्छ, हामी चाहिँ त्यस्तै अब त्यो विचारको त्यहाँ युद्धको शल्यक्रिया गर्नु पर्थ्यो भने सधैँ नै युद्धमा त भयो त। अब सिलाउने हतियार सुत्ने हो, कतिखेर सिटी बज्छ, हेलिकप्टर आउँछ, चढ्ने हो, कुद्ने हो, हिँड्ने हो। जस्तै अब ल यहाँ यस्तो भिडन्त पर्छ अरे, त्यहाँ फोन गऱ्यो, हेलिकप्टर आइसक्यो, तिमीहरू 10 मिनट भन्थ्यो, अब त्यहाँ के छुट्यो के भन्यो, अब अरू कुरा छुट्यो भने छुटोस्, हतियार र गोली चाहिँ छुट्नु भएन है साथी हो।
हतियार नछुट, कसले नछुटो।
खाना एक दिन दुई दिन नखाउँला केही छैन, पानी खाउँला, घाँस अब खाउँला होइन। हामीले आलाको पानी खायौँ, आलमा त किरा उम्रे पानी देखिरहेको छ, त्यो पानी उगाएर खायो के गर्ने, बाध्यता परिस्थिति यस्तो खान्छ मान्छेले भन्थे नि पहिले पहिले युद्ध मान्छेले मान्छेको मासु खायो भन्थे नि, त्यो चाहिँ परिस्थितिले बनाउनु रहेछ क्या मान्छेको मासु खाने भन्ने चाहिँ होइन। अनि जस्तै हामी त्यो पनि एउटा भुइँसी बसेको आलको पानी खाइयो नि त, पानी पाइएन, अब भुइँसी त्यो किरा देखिरहेको थियो खाइयो, थापेर अब खाइयो, अब के गर्ने, त्यस्तो कुराहरू हो। दुःखको बेलामा मान्छेले त्यो हुन्छ, तैपनि अब ठिकै थियो, गरियो हिँड्यो, अब भिडन्त भयो, आफ्नै दाजुभाइसँग लड्नु पर्थ्यो, मरामार हुन्थ्यो, दुःख लाग्थ्यो होइन। अब माओवादीले यो ठाउँमा आएर पनि गरेन भन्ने कुरो चाहिँ मलाई दुःख लाग्छ। एउटा चाहिँ सत्तामा पुगेर प्रधानमन्त्री, देशको प्रधानमन्त्री भइसकेको, त्यत्रो युद्ध लडेको मान्छेले पहिला कुरो त मलाई लाग्छ माओवादी म होइन देशको भन्दा पनि पहिला जो मान्छे माओवादी युद्धमा लडेर घाइते भएका अझै पनि सुनिन्छ नि, मेरो शरीरमा छर्रा छ, अपरेसन गर्न पाएको छैन, उपचार गर्न, ती मान्छेको चाहिँ माओवादीले एउटा हस्पिटल खोलेर उपचार गरिदिनु पर्थ्यो क्या। अब म अहिले राजनीति पुगेँ भने मैले त त्यो जान्थेँ, म जान्थेँ कि अझै पनि म राजनीति ठाउँमा कुनै कुरो पुग्यो भने अथवा म अझै पनि यहीँबाट रिफर गर्छु तपाईँको उसबाट होइन, ती घाइते भएका आर्मीको त ठिक छ, सरकारले हेर्ने कुरा त सक्छ, आर्मी त्यो म बोल्दिनँ होइन, तर माओवादी विद्रोही पक्ष भने ती मान्छेहरूको घाइते, ती अपाङ्ग, ती भएका मान्छेहरूलाई चाहिँ केही व्यवस्था चाहिँ गर्नुपर्ने थियो क्या। सरकारमा पुगिसकेको मान्छे उनीहरूको यत्र बिल्डिङ भए, त्यत्र महँगा कारमा चढेर हिँड्ने भए भन्नु त हो किन, तर उनीहरूले त्यो बिचरा आफ्नो शरीरमा भएको एउटा उपचार पनि गर्न पाएनन् हौ, त्यो चाहिँ गरिदिनु पर्ने हो भन्ने चाहिँ मेरो ऊ हो। अब उहाँहरूको कुरा हो, उहाँहरूको के छ।
यदि त्यस्तो ठ्याक्क जे भनेर लागेको थियो नि माओवादी, त्यहाँ लाग्दै अब हामी यसरी बोल्थेनौँ क्या आज। बोल्ने किन बोल्नु पर्थ्यो र, किन बोल्ने?
अहिले किन बोल्नु पर्थ्यो, यो आवश्यक थिएन। मलाई त मैले भनेन, मैले त्यो उहाँहरूको त्यो अलौटा मकै होइन, गाउँमा के के काटेर खानुभयो त्यो आफ्नो ठाउँमा छ, सातु, अनि ठ्याक्कै अलि अर्कै गरी चलाइएको थियो कि यहाँ त यो भित्र धेरै षड्यन्त्र रहेछ क्या, उहाँहरूले नै बुझ्नु भएन।
सातु
अब नबुझेर त अनि मान्छे बुझेपछि पो लाग्छ होइन। अब माओवादी युद्ध त्यतिखेर खासै मान्छे मार्नु त नराम्रो हो, तर उहाँहरूको सिद्धान्त जुन यो देशमा परिवर्तन गर्नुपर्ने ती कुराहरू चाहिँ फेरि राम्रो थियो है, नराम्रो भन्दिनँ म, अझै पनि राम्रो थियो, अझै पनि राम्रो छ त नि, लागु गर्ने हो भने त छैन। बुर्जुवा शिक्षा भन्थे, उनीहरूको छोरी विदेशबाट छोराछोरी पठाउनु भन्थे, के हो म त यही बुझ्दिनँ कि के हो बुर्जुवा शिक्षा भन्ने नै मैले बुझ्न सकिनँ अहिलेसम्म, के भनेको भन्छ पढ्ने, त्यही त भने बुर्जुवा शिक्षा त्यही त।
बुर्जुवा भनेको हुने खानेले पढ्ने भनेको।
अनि अब तिनीहरू के अब अहिले त बुढीमा हो त अब सुनलाउरे भन्छन्, के के भन्छ कुरै थाहा छैन। अरू त्यो माओवादी बिचरा जुन त्यो एकदम आफ्नो भित्र पेटमा पाप नलिकन एउटा सत्य देशको लागि लड्छु भनेको मान्छेले चाहिँ दुःख लाग्छ, रुन्छ लाग्छ है घरिघरि। ती अलौटा खाएका मकै खाएर पढ्दा पढ्दै स्कुल छोडेर गएका ती मान्छेहरू हेर्नु त, शिक्षाको कमी भयो नि त। केही नयाँ दियो त माओवादीले। राजा फाल्नु त त्यत्रो के, राजा फालेर चाहिँ के भयो भनौँ न, देशमा गणतन्त्र आएर के भएछ? राजाभन्दा डेन्जर यहाँ भयो जन्म्यो अहिले त बोल्नु हुँदैन, लड कोचिदिइहाल्छन्। अहिले मैले कति बोलेँ यहाँ के थाहा, मलाई फेरि के भनिस् भन्न नै बेर छैन। तर लगाएर थोरै थोरै के फरक पर्छ र, मान्छे मारे होइन, उ गरे होइन, अपराध गरे होइन, आफूले भोगेको कुराहरू भनेको होइन, त्यहाँदेखि डराउनु पनि आवश्यक पनि छैन।
सिपाही डराएपछि अरूको हालत के होला झन्।
के हो त्यही त्यस्तो छ। अनि त्यो कुरा हो। अनि यसरी आइयो, हिँड्यो, गरियो, घुम्यो, खाइयो होइन, त्यस्तै हो, चल्यो, दुःख सुख नै चल्यो, यताउति भयो। लगभग मैले 5 वर्ष त्यो खाएँ जागिर होइन। त्यसपछि अब यो राजनीति भन्ने कुरा चाहिँ बुझ्नै नसकिने रहेछ क्या।
यहाँसँग चाहिँ धेरैजनाले अनुरोध गर्नुभयो, एक त अजय दल, त्यति माथि पनि पश्चिम जहाँ माओवादीको ठाउँमा, त्यसमाथि पनि यहाँको बहादुरिताको चर्चा चाहिँ धेरैजनाले गर्नुभयो। त्यही भएर पनि धेरैजनाले यहाँको नम्बर मागेर आयो होलान्, किनकि सबैजनाले प्रशंसा गरे हो कि जिउँदै माओवादीबाट एलएमजी थुत्ने भनेको सानो कुरा होइन। अनि यहाँसँग चाहिँ त्यो सौभाग्य चाहिँ मैले प्राप्त गरेँ। यहाँ अरूले भने तापनि धेरैजनासँग एउटा सिपाहीको एउटा त्यो नाता पनि होला, जसको कारणले मैले चाहिँ यहाँसँग सिधै एप्रोच गरेर आउन पाएँ। किनकि प्रायः धेरैजनालाई चाहिँ अरूले भने पनि एउटा किसिमको कस्तो भनौँ न, के जुर्दैन कि अथवा के हुन्छ भनौँ न, त्यो चाहिँ सौभाग्य मलाई प्राप्त भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ सिधै गणेशपुरतर्फै जान चाहेँ मैले। विशेष खालको कस्तो रह्यो त्यो, पहिला सुरुमा के थियो, इन्फर्मेसन ब्याकग्राउन्ड के थियो?
ठिकै छ, तपाईँले सोधेको कुरा गर्नुभयो, म अब यसमा छोटो भन्छु तपाईँलाई। मलाई चाहिँ धेरै नै रिक्वेस्ट आएको थियो यसरी इन्टरभ्यू दिनु, यता मलाई होटलतिर नै बोलाएको थियो, नबोला होइन, एकजना उनी हुनुहुन्थ्यो, उहाँले त जेनेभादेखि हुँदै नै कुरा गर्नुभएको थियो क्या, म जेनेभा छु होइन, यसको बारेमा एकदम तपाईँको आइ मलाई थाहा छैन मान्छे कहाँबाट मेसेज गर्छ भने, अनि तपाईँ यसरी लड्नु भएको रहेछ गणेशपुरमा भने होइन, म अब त्यो खै अब कसरी पाउनु उहाँले चाहिँ कसले भन्यो, मैले ठ्याक्कै सोधिनँ फेरि मैले।
अनि यस्तो यस्तो भन्ने कुरा हो, हुन्छ हुन्छ त मैले भने उहाँलाई विश्वास के अरे आश्वासन त दिएको मैले होइन। बिचमा म कहिले कता कहिले कता उहाँ चाहिँ बिचरा जेनोवादेखि आउनुभएको छ होइन, मलाई पनि फोकस गर्नुभयो। उहाँको को रिलेटिभ पनि पोखरातिर कता नि बोलाउनु भएको थियो कि पोखरातिर हुनुहुन्छ, म यता काठमाडौँ आइसकेर कन्ट्याक्ट गर्नुभयो उहाँले। तर म चाहिँ कहिले कता जाने, उहाँले गएर काठमाडौँ आयो म नहुने होइन, अनि म काठमाडौँ आएँ, कता गयो ठ्याक्कै हाम्रो मिलेन क्या ठ्याक्कै। अनि त्यसपछि उहाँले मलाई मेसेज गर्न छोड्नुभयो, रिक्वेस्ट चाहिँ मलाई धेरै गर्नुभएको थियो। अनि अरूले पनि मलाई बोलाउनु भएको थियो, दिनुपर्छ कुराहरू राख्नुपर्छ भनेर, हुन्छ हुन्छ भन्यो। अब फेरि त्यसै मलाई खासै अब के आएर यो मान्छे मारेको कुरा आएर के भन्नु जस्तो पनि लाग्यो क्या मलाई। अब राम्रो काम गरे भएको भन्नु, मैले समाजसेवा गरेँ, मैले यहाँ दुखीको गरिबलाई असहायलाई सहयोग गरेँ भनेको, अरे त्यो भन्नु त ए मैले मान्छे मारेँ, यसलाई ब्याङ्कले मारेँ, यतिजना मारेँ, यस्तो गरेँ भनेर त्यो मलाई अलिकति दुःख लाग्छ। त्यो पनि आफ्नै दाजुभाइ मारिया छ होइन। अनि त्यो चाहिँ मलाई खासै ऊ लागेन, त्यति उचित लागेन। तपाईँले मलाई अब लगभग मेरो तपाईँले मलाई चाहिँ याद छ फोन गरेको, त्यतिखेर मेरो बुवाको हार्ट एट्याक भएर गङ्गालालमा थिएँ, अपसनमा थियो क्या, त्यतिखेर पनि तपाईँले मलाई गर्नुभयो क्या त्यो टाइममा नै होइन। पछि धेरैचोटि धेरै भयो होइन, झन्डै 2 वर्षभन्दा बढी तपाईँले मलाई फलो गरेको हो कि भन्नु न। त्यति बेला ठिक छ, मलाई चाहिँ अस्ति नै फेरि तपाईँले गर्नु मलाई लाजै भयो क्या, ल ठिक छ मेरो कुरा केही कुरा राखिदिन्छु। त्यही पनि मलाई थाहा छैन कि तपाईँले इन्टरभ्यू लिनु छ, म त केही कुरा सोधेको लेख्ने होला मात्र भन्ने परिरहेको थियो। तपाईँ पनि ठिकै छ, तपाईँले मलाई एकदम यो सरप्राइज नै दिनुभयो, ठिकै छ, यसमा केही पनि छैन। सायद तपाईँमा जुरेको थियो होला, तपाईँ एउटा आर्मीको एउटा पिँढीमा भनौँ न बाँचेर एउटा भनौँ न अर्को जन्म पाएको मान्छे होइन, त्यो म मान्छु। हामी भिडन्त भए पनि अब भनौँ न तपाईँ त्यो टाइममा त्यसरी बाँचेर फर्किनु एउटा त्यो थियो होइन। अब तपाईँ लास्ट टाइममा होइन एउटा सबै कुरा सकिएपछि एउटा त्यो अवस्थाबाट निक्लेर आएको मान्छे हो। त्यसो तपाईँले जुर्यो, यो सायद हर कुरा जुराएको हुन्छ। तपाईँले एउटा कुरा खानेकुरा पनि जुरेर आएको हुन्छ कि तेरो लागि कहिले काहीँ तपाईँले खान लागेको कुरा के पढिदिन्छ अथवा त्यो जुरेको छैन नि तपाईँले, यसै सम्झौँ न यसो लागि चाहिँ।
एक्ज्याक्टली, एकदम यहाँले भनेअनुसारको एकजना चाहिँ मलाई चाहिँ the Nepali civil वार भन्नेको च्यानलको हुनुहुन्छ जस्तो लाग्यो। उहाँ सर चाहिँ एकदमै धेरै रिसर्च गर्ने मान्छे हो, जेनेभाबाट भन्नुभयो भने उहाँ हो, एकजना सर चाहिँ उहाँ हुनुहुन्छ।
हो म जेनेवा छु भन्नुहुन्थ्यो क्या, म स्विजरल्यान्डको जेनेवा छु। हो हो
अरू चाहिँ कुन च्यानल हो मैले चिनेन, लगभग लगभग यो एरियाको च्यानलमा चाहिँ ठिक छ, ठिक छ, हो एकदम उहाँ सर
छ, अब धेरै छ, मैले त्यस्तो खासै उ पनि दिइनँ, ठिकै छ। अब तपाईँलाई जुरेर छ भनौँ न होइन, यही नै ल्याउँ, ठिकै छ। उहाँलाई नै म तपाईँको च्यानलबाट सम्झिन्छु होइन, ठिकै छ, सरी पनि भन्छु, ठिकै छ। अब यस्तो भयो भने एकदम उहाँलाई म टाइम दिन्छु होइन, यो अब तपाईँको च्यानलबाट उहाँलाई पुऱ्याइदिनु होला।
हो, उहाँ चाहिँ अब अहिले बाहिर गइसक्नुभयो, फेरि नेपाल आउनुभयो भने त्यस्तो भएछ भने
ल ठिकै छ, त्यो तपाईँले नै पुऱ्याइदिनु, तपाईँ अझ तपाईँ बसेरै।
हस् हस् हस्, म लिएर आउँला उहाँलाई।
हुन्छ, ल ल ल, मलाई दिन्छु म यो कुरा।
हुन्छ हुन्छ, किनकि मैले पनि उहाँसँग कुरा गरेको छु, सेयर गरेको छु।
यहाँ ठिकै छ, आफू होइन आफूले भोगेको कुराहरू होइन। हजुर
उहाँले चाहिँ एकदमै रिसर्च, एकदम गहिरो रिसर्च गर्नुहुन्छ उहाँले, त्यो भएर
अनि अर्को एकजना मेरो साथी पनि थियो क्या, उहाँको पनि उसको नम्बर दिएको थिएँ मैले, उहाँले अनलाइनमा कल गर्नु हेटौँडातिर हो, रामु भन्नु पनि त्यहाँ गणेशपुरको उनी हो क्या, मुभमेन्टको एउटा उनी हो भनौँ न। अब त्यहाँ त मुभमेन्टमा अब यस्तो हो, गणेशपुर त अब तपाईँ त्यहाँ अगाडि जाँदाखेरि चाहिँ अब यस्तो हो, त्यहाँ खासै त्यहाँ चाहिँ माओवादी पनि अलिकति सरप्राइजमा परेको हो। माओवादी खासै ऊ त्यहाँको टोलीलाई दिन खोजेको, तर उनीहरू अर्को हामीलाई अर्को थाहा पाएपछि उनीहरू आफै परेको हो होइन। अब त्यसमा चाहिँ खास के भने हामी नेपालगञ्जबाट मुभ हुने कुरा भयो, बिहानै हुने थियो, हामी सायद हिँड्छ भने के भन्छ ठ्याक्कै नेपालगञ्जबाट उता बढ्यो लाइनबाट पुल भत्काइदियो माओवादीले भनौँ राखेर पुलै उठाएको थियो। अब त्यहाँपछि गाडीले त्यहाँ पुऱ्याउनु भएन। तर हिँड्ने टाइममा चाहिँ एउटा कुरो भने संसार चाहिँ एक्चुअली मलाई याद छ, नेपाल टेली त्यहाँ नेपालगञ्ज टेलिकमबाट चाहिँ टावर चाहिँ एक्चुअली अफ गरिदियो भन्ने सुनेको थिएँ मोबाइलहरू कन्ट्याक्ट, किन त्यो बाध्यता थियो है त्यहाँ, फेरि त्यो ऊ पनि थिएन, त्यो एउटा जनतालाई दुःख दिने भन्दा पनि त्यो एउटा केही उद्देश्य प्राप्तिको लागि केही समयको लागि चाहिँ त्यो अवरोध गरिरहेको थियो भन्ने सुनेको। त्यो भन्दै थियो र चाहिँ मोबाइलहरू केही पनि चल्दैन, योहरू अलिकति भनौँ न हिँड्ने मुभमेन्टको लागि चाहिँ अपरेसनको लागि सफल बनाउनको लागि चाहिँ यो गरेँ भन्ने कुरा भयो होइन। त्यसै चाहिँ हाम्रो नवल मलाई चाहिँ अहिले म फेरि म अरू नराम्रो चाहिँ भन्दिनँ है, मेरो सबैजना राम्रो हुनुहुन्थ्यो। म एउटा निरज पौडेल भन्ने मेसब पनि गएँ अपरेसन, त्यो चाहिँ भनौँ न मुभमेन्टहरू उहाँ रोडमा रुखमै गयो, उहाँ पनि एकदम हुनुहुन्थ्यो, रमेश थामाहरू पनि। तर मैले पछिल्लो टाइममा मसँग हिँडेकोमा के के भन्छ ट्याक्टिकल्ली भनौँ न, ट्याक्टिकल्ली चाहिँ मलाई नवल हाम्रो मेसब भन्नु भनौँ न, पछि हुनुभयो कर्साब, त कर्साब भएपछि भेट भएन मेरो उहाँसँग।
ट्याक्टिकल्ली।
मलाई त्यस्तो चाहिँ लाग्थ्यो कि यो मान्छे चाहिँ मुभमेन्टहरू त्यो जिपिएसहरू हल्का भनौँ त्यो चाहिँ मान्छे कला भएको मान्छेहरू भनौँ लागेको उहाँ चाहिँ उहाँ म अझ उहाँभन्दा अरू अरू पनि बोक्ता हुनुहुन्थ्यो होला, तर मुभमेन्ट पनि त्यस्तै भयो होला त्यहाँनिरको होइन। उहाँहरूले पनि अब भनौँ न त्यो लडाइँ लिएर हेर्नुभयो, हामीलाई सेफ्टी नै एउटा कुरो हाम्रो जिन्दगी चाहिँ एउटा हाम्रो कमान्डरको हातमा हुन्छ है। म फौजलाई कसरी मुभमेन्टहरू गर्ने, कुन बाटो लाने, कसरी लाने, के छ अगाडि अप्टिकलहरू होइन, त्यो कुराहरू चाहिँ एकदम त्यो भनौँ जस अगाडिको म हिँडेको सुरुमा हिँड्ने हाम्रो रमेश थामा मेसब, उहाँले पनि एकदम सबै मुभमेन्ट राम्रो मिल्यो। त्यसपछि हामी निरज पौडेलसँग हिँड्यौँ होइन, उहाँहरू पनि जस राम्रै मुभमेन्ट भयो क्या, हिँडाउने त्यति ठुलो हामीले चाहिँ त्यस्तो भनौँ न नराम्रो जस हामी नै हाबी भएर गयो क्या हामी गएको ठाउँमा सायद अब के भन्ने अब त्यो अब राम्रो त्यस्तो ऊ भएन, भिडन्त भयो यताउति भयो, झिना मसिना कति भयो, कति मुसमाथि सुते होइन। अब हामी यो भन्न त्यो जाजरकोटको घटना हो, हामी बिहान 3 बजीतिर अपरेसन भएको थियो, रमेश थामा मेसब हुनुहुन्थ्यो। अब दिउँसोको त देखिहाल्छ, केटा हो बिहान 2 बजे 3 बजे हिँड्ने भन्नुभयो, हो बिहानै हिँड्ने। त्यहाँनिर हामी बिहानै त्यहाँबाट लाग्यो। अनि त्यो लागेपछि के भयो, हामी वहाँ पुग्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो साथीहरू ठ्याक्कै त्यो एम्बुसमाथि सुत्या क्या। तर त्यतिखेर के हो, माओवादी निदाएछ बिचरा। बिहान टाइममा माओवादीले कन्फ्युज भइदिएछ कि मा आर्मी आयो कि सिभिलको मान्छे आयो भन्ने कुरा होइन। अनि त्यहाँ डाङ्गा डुङ्गा भएपछि भाग्यो उनीहरू, त्यहाँ जोड्न पाएन उनीहरूले, अन गर्न पाएन। एम्बुसमा त हामी त्यहाँ 8 जना मान्छे त्यहीँ मर्थ्यो हाम्रो।
भनेको यहाँहरू एम्बुसमाथि सुत्नु भएको रहेछ।
सुतेको होइन, अल्झेको होइन, तार रहेछ। हाम्रो त गलीले काट्छ क्या तार, छट्ट काटिदिहाल्छ। तर जस अब उनीहरू भएपछि काट्यो काट्दा त त्यो त अब ग्रुपमा अगाडि छ, बिचमा परिसकेको छ क्या। अनि उनीहरू आँत्यो निधाएर बसेर बिचमा त्यही साइड त्यही झुक्किए। अनि हाम्रो अब सिभिल मान्छे पनि थियो भनौँ न, सिभिल ड्रेस लगाएर हाम्रो साथीहरू पनि थियो होइन। अनि कन्फ्युज त गराउनु पर्छ, त्यही त हो मेन मुभमेन्टको हो होइन।
यति सिभिल देखाएपछि उनीहरू सिभिल हुन् कि भनेर कन्फ्युज भएर पड्काउनु पाएनन्।
भने कन्फ्युज भए। अनि त्यसलाई अब डाङ्गे हान हान भनेपछि भाइ उनीहरू त उनीहरूको ज्यानको माया त भइहाल्छ नि बिचरा होइन। त्यो मलाई कहिले कहिले घरि हाँस उठ्छ क्या। त्यहाँबाट उनीहरू भागे जङ्गलतिर गए, हामीले हान्यौँ। म एउटा कुरो भन्छु, मान्छेको दिनको कुरा नै हुन्छ। त्यतिखेर हामीले धेरै गऱ्यौँ, तर एकजना चाहिँ त्यहाँ भवनमा एकजना मान्छे मऱ्यो माओवादी। अनि अब थाहा म अब भन्दिनँ त्यो टाइम होइन। त्यो माओवादी 8-10 जना थिए, भागेर सबै जङ्गल छिरे, हामीले हान्नु हाने, तर म त्यसो भएन, पछि एकजना मऱ्यो भन्ने कुरा भयो। अनि त्यस्तो हुँदो रहेछ क्या, एउटा भर मुभमेन्टहरू चाहिँ त्यसरी हिँड्नु कमान्डरको हातमा हुन्छ होइन। राति नजाने दिउँसो भए त हामी मर्थ्यौँ त्यहाँ, स्योर थियो क्या त्यहाँ होइन। हामी धेरै नै 8-10 जना मान्छे मर्थ्यौँ त्यहाँ। तर त्यो चाहिँ के भयो, कमान्डरको हातमा हो। कमान्डरले कसरी मुभमेन्ट गर्ने आफ्नो टोली फ्युजहरू भन्ने कुरा धेरै हुन्छ क्या। हामी चाहिँ लड्ने हो होइन, त्यहाँ हामीले हाम्रो चल्ने भन्दा पनि त्यहाँ कमान्डरको चल्छ, त्यहाँको ऊहरू यसरी लड्ने यो गर्ने यो भन्ने कुराहरू होइन। चल्न त हाम्रो पनि चल्छ, हामी पनि त्यति बाटो हुनुपर्छ हेर्नु होइन। अनि त्यो मुभमेन्ट त्यहाँनिर थियो। त्यसपछि हामी चाहिँ नेपालमा त्यसरी मुभ भएपछि अब के भयो, झोला हामीले अब गाडी नआएपछि झोला हामीले नेपालमा चाहिँ छोडिदियौँ। एकदम लाइटमा जाने, हिँड्दै जानुपर्ने बढी भयो हिँड्दै नेपालमा बढ्दै हिँड्दै पुग्नुपर्छ त गुलेर त टाढै छ नि त होइन, जे भयो भने। अनि हिँड्दै हिँड्दै भयो। तर हाम्रो मेयर साहबले चाहिँ के गर्नुभयो भने, केटा हो अब यो रोड हिँडेर साध्य हुँदैन, हामी अब अनि त्यो टाइममा हिँड्दै गयो, के अरे कसै बेलामा टिपेर खाइयो होला, हिँड्दै गयो यताउति गयो, बाटोबाट यसो हिँड्दै पानी सानी पानी बोक्यो, हल्का लाइट खाजाहरू बोकेको थियो, चाउचाउ त हो नि होइन, चाउचाउ बोकेर गएपछि खाँदै गयो, हिँड्दै गयो। हामी ठ्याक्कै दुई ग्रुप भएर गयो। अनि दुई ग्रुप भइसकेपछि हामी अगाडि हाम्रो हेडक्वार्टर अर्को टोली भनौँ न, हामी अगाडि दुई ग्रुप भयो, अर्को हाम्रो दुईवटा प्लाटुन पछाडि नै थियो क्या। अनि पछाडि गएपछि हामी सट्ट म हिँड्दै गयौँ। अब त्यसरी चाहिँ अगाडि चाहिँ म हिँडेको थिएँ, स्काउट त बनाएको थियो, त्यसरी मै अगाडि फर्स्टमा मै हिँडेको थिएँ। अनि बाटो देखाउने हिँड्ने, यता हिँड्ने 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 गयौँ। हाम्रो प्लाटमा चाहिँ सुब्थ्यार साहब हुनुहुन्थ्यो क्या, सुब साहब हुनुहुन्थ्यो, धनहर पाठक यता धादिङको। अनि उसो गयो। अनि गएपछि ठ्याक्कै त्यो पहिलाको जहाँ गणेशपुर घटना भयो त्यहाँ पहिला चौकी सौकी के रहेछ क्या त्यहाँनिर, स्कुल कि चौकी के थियो, चौकी थियो क्या हो पहिला आर्मी पुलिसले छोडिसकेको। अनि त्यहाँ आएर बसियो बसियो भनेर बसियो। उता टोली अलिक परै छ भन्ने कुरा भयो क्या उतापट्टि, उता हामीलाई लिन आएको टोली, मैले आफ्नो नाम पल्ट नाम बिर्सिने बेला भइसक्यो होइन सबैले। अनि त्यहाँ आइसकेपछि अब भनौँ न त्यहाँ चाहिँ के भयो भने पानी सानी खाने यस्तो गर्ने टोली पर्खिने भन्ने कुरा भयो। अब भेटी भइहाल्यो नजिक छ ल, हामी चाहिँ 1 किलोमिटरभन्दा नजिकै डिस्टेन्स थियो क्या अर्को टोली, 1 किलोमिटर पनि थिएन होला, 500 मिटरको त्यस्तै थियो होला। तर त्यसको लागि चाहिँ उताबाट टोली हामी यताबाट जाने कुरा चाहिँ माओवादीलाई थाहा रहन्छ होइन, जहाँसम्म हामी पछि बुझ्दाखेरि त्यो माओवादीको हामी पछि त्यो भिडियो यताउति हेर्दा पनि, तर उता बर्दियाबाट चाहिँ टोलीहरू आउँछ भन्ने कुरा चाहिँ फेरि माओवादीलाई थाहा रहेछ हेर्नु। त्यही भएर उनीहरू कहाँ कहाँदेखि कुदेर आएर एम्बुस थापेर बसेर उता टोलीलाई झ्याप पार्ने भनेर, कराप झ्याप पार्ने भनेर टोलीहरूले। तर हामीलाई बाहिर फेरि कराप झ्याप पार्थे, 50 51 जना गरेको थिएँ माओवादी त्यो पार्थ्यो कन्फर्म 100% नै हो। अब त्यो समय हुन्छ, एउटा टाइम हुन्छ मान्छेको, एउटा दिनको नि कुरा आउँछ क्या तपाईँको। मान्छे एउटा हामी एउटा हिन्दू धर्ममा हिँड्ने मान्छे, भगवान्प्रति आस्था भएको मान्छे हो होइन, र देवीको भगवतीको पूजा गरेर मान्छे हिँडेको हामी होइन, इन्सान पूजा गरेर हिँड्नुभन्दा अगाडि होइन, भगवान् पशुपति हरेकको नाम जपेर एउटा आफ्नो कुल सम्झेर हिँडेको मान्छे होइन।
देवीको भगवतीको पूजा गर्ने मान्छे हो।
त्यहाँ पुगेपछि अगाडि बस्यो, म चाहिँ अलिकति अगाडिपट्टि त मेल थियो हेर्नु, त्यहाँ उतापट्टि मेल थियो भिडन्त भन्ने ठाउँमा, मेलको उतापट्टि भुसको एउटा थुप्रो थियो। त्यहाँ पुग्यो, अब कलको पानी खाइयो। अब नेपालमा कलको पानी खाएर बस्ने मान्छे हो, पहिला पहिला त मिठो लाग्दैन थियो गाउँमा पाहाडको चिसो पानी खाएको मान्छे। अनि पानी सानी खाइयो, यताउति गरियो, यताउति गरियो, झोलछोल बिसाइयो, चाउचाउ खाइयो। अनि यसो हेरेको म त उतापट्टि माओवादी रहेछ, मलाई थाहा भएन क्या, मैले देखिरहेको छु, म त यार यता उता कुदिरहेछ, म त सोचेँ कि हाम्रो मान्छे होला भनेर अर्को देशमा के देशमा आएको भन्यो भने त होइन, यता कुदेछ उता कुदेछ। मैले त मेरो साथी चन्द्र सम्झी चन्द्र थाहा पनि अब यता सिन्धुपाल्चोकको। अनि मलाई सोचेँ माओवादी आउँछ कसले कल्पना नगरेको कुरा होइन।
यता कुदै उता कुदैछ मान्छे, के हो भन्छु म त यसो हेर्छु है, गोली त्यसमा पड्काइ होइन क्या। अनि म त बाटो रोडमा यताउति गरेको मा देख्छु, आखिर माओ देख्छु म त, हाम्रो मान्छे रहेछ के देशमा आउँछ यिनीहरू त अर्को देशबाट भन्ने कुरा पनि त्यो। फेरि उनीहरू पुलिस र आर्मी टोली आएको थियो क्या, 51जना 50-60जना कति आएको थियो भन्ने सुनेको हो, ठ्याक्कै गनिएन आफूले पनि देखेको पनि भएन। अनि मैले त्यति देखेँ माओवादी रहेछ मलाई थाहा भएन, देखेन मैले पानी खाएर यसो हेरेर बसेँ म त यसरी उभिएर यता हतार भिरेर यसरी बसेको थाकेको थियो हिँड्दा हिँड्दा होइन। ए भन्ने मतलब गरेर म त चाउचाउ खाइरहेको थिएँ, यसरी हेरिरहेको थिएँ के कुदेँ भनेर म त चाउचाउ खाँदै हेरिरहेको थिएँ। पछि अनि गुटो टुङ टुङ टङ टङ र टुङ टुङ पड्किन सुरु भयो। अब चाहिँ भिडन्तमा म कता कसले चाहिँ कता हान्नु भन्ने पनि त म त हाम्रो टोलीले अरूलाई हाने यसो बढेर भन्नु पऱ्यो नि त, म त्यति नै मतलब गरेन। अनि त्यसपछि अब त्यहाँ कुरा भएपछि नि ल यता भिडन्त पऱ्यो उता भनेपछि अब तयारी भयो नि त फेरि। अनि चाहिँ त्यहाँ चाहिँ त्यो त्यो के अब ओहो त्यो त माओवादी रहेछ भन्ने भयो क्या मलाई त। त्यो माओवादी मलाई देखेर हाने म मरिदिएँ सोइलै सर्टमा जान्दिनँ, सिधै कुरा हो। अनि त्यसपछि डाङ्ग र डुङ्ग पड्कडा पुडुङ पटाङ र पुडुङ भन्छ त्यसो हामी त अलरेडी घर पकाएर ककै भएर हिँड्यो भने चाहिँ मतलब हुँदैन। अब त्यतिखेर कस्तो भने हल्का ती गोली पड्किँदा बम डर चाहिँ त्यो थिएन कि, म त डर लाग्नु छोडिसकेको थिएँ क्या त्यो। अब दिनै पड्किएको छ दिनै पड्किएको छ, आफूले पनि पड्काएको छ उनीहरूले पनि पड्काएको छन्, ए यो त हुँदै गर्छ मतलब गरेन। त्यसपछि चाहिँ हाम्रो टोलीहरूलाई चाहिँ के हो माओवादीले ल हट्दैन लाग्यो भन्ने चाहिँ त्यहाँ अब भनौँ कुरा भयो, सेटमा त कुरा भएपछि ल भिडन्त भएपछि ल अब चाहिँ तयार भयो। फेरि हामीले धेरै पनि थिएनौँ, हामीले यो हेडक्वार्टर हामी गरेर 50-60 भनौँ 30जना 30 पछाडि पनि थिएन होला हामी जम्मा ल 50जना थियो मान्छे थियो होला हामीलाई पछाडि। हामी 30-35जनाको प्लाटुन, अर्को हेडक्वार्टरको 15-20जना गरेर हामी 50जना थियौँ होला भनेर 50-60जना त्यसमा राखौँ न।
कर्साप चाहिँ त्यही हजुरकै ग्रुपमा रहेछ
हामी कर्साप हेडक्वार्टर भइहाल्यो, कर्सापको हेडक्वार्टर, हामी एउटा हामी तिन सिमु भनौँ त्यतिखेर 3 प्लाटुनको हामी सुसापसँग थियौँ। अनि हामी त्यसरी बस्यौँ यताउति गऱ्यौँ ए भने पऱ्यो। जब हाम्रो टोली त आउनु लाग्यो क्या अब चाहिँ यसरी भिडन्त गर्ने माओले चाहिँ लहर्दै ल्याएर हेर्नु है टुङ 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 पारेर हाम्रो टोलीलाई भनेको उताबाट बर्दियाको टोलीलाई चाहिँ माओले पुरै त्यो के भन्छ कुल्ले भन्छ नि मान्छे, कुल्ले लाम ठोको भन्छ त्यसरी लहर्दै ल्याएर लु अब चाहिँ भएन, अब चाहिँ यहाँ सुरु हुन्छ, अब चाहिँ के छ भन्ने कुरा हल्का आयो क्या।
आफ्नै टोलीलाई।
अनि अब त्यो म्यागजिन स्यागजिन अलिक खुल्ला गऱ्यो, ब्याग आफ्नो उसकोबाट निकालियो होइन, रेडी बनायो, ग्रिन स्क्रिन हल्का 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 त्यो गरेर राख्यो नि त। अनि त्यसपछि भएपछि अझ मैले धेरै कुरा बिर्सिसक्यो होइन, तैपनि मोटामोटी मैले अलिकसम्म याद भएको कुराहरू मैले भन्दैछु तपाईँलाई होइन। फेरि यो चाहिँ मेरो त्यहाँ थपथाप के होइन, एकदम जे छ त्यही प्रडक्ट भन्यो। कोही मान्छे मसँग बसेको कुरा नि बसेको कुराहरू, माओवादीको मान्छे पनि बसेको कुराहरू त्यो सम्बन्धी चाहिँ त्यहाँ भएको कुराहरू मुभमेन्टहरू, माओवादीको मुभमेन्ट त के थियो मलाई थाहा थिएन, तर मलाई मुभमेन्ट चाहिँ मैले देखाएको थिएँ माओवादीले चाहिँ हाम्रो मान्छे लहरिरहेको थियो, गोली हालेर लहर्दै ल्याएको थियो। तर मलाई यसो लाग्छ माओवादीले त्यत्रो गोली पड्काएर ल्यायो, तर हुन त उनीहरूको चाहिँ खास मार्ने उद्देश्य थिएन होला जस्तो लाग्यो, समातेर घेरा आएर लाने चाहिँ थियो होला, त्यो पनि राम्रै हो है, नराम्रो भनिदिनु पर्छ, किन मार्नु भन्ने कुरा अब राम्रो थियो होला। तर त्यति गोली हाल्दा मान्छे एकजना मान्छे मरेको थिएन क्या त्यो भनौँ न त्यो टाइममा, त्यो बिचमा मरेको भनेको त मिसफायर भएर मरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसमा अब त्यो पुलिसहरूले अलिक दुईजना त्यो दुईजना कति मऱ्यो, त्यो चाहिँ अब ड्रेस चेन्ज गरेर सिभिल ड्रेस लगाएपछि अब त्यो अलिक त्यो चाहिँ अलिकति त्यो अब के भयो भने म पनि थाहा छैन, म यो भेटाउने टाइममा को कस्तो भन्ने कुरा त्यहाँ भएन। अनि जब हाम्रो टोली यसरी आएर हामीले तिनीहरूलाई चाहिँ ब्याक हामीले सपोर्ट दिनु पऱ्यो नि त, त्यसपछि हामीले फायर खोल्यौँ है, सपोर्ट दिनु उनीहरूलाई। त्यो चाहिँ यो त त्यो साइडबाट हाम्रो टोली त छिरायो। त्यो म त्यो टाइममा चाहिँ मलाई लाग्छ कि फिल्म सुटिङ पनि हो कि फिल्म, त्यो चाहिँ फिल्म मान्छेले अनेक दुःख कष्ट गर्छ फिल्म सुटिङको लागि, त्यहाँ चाहिँ एकदम रियल फिल्म सुटिङ भइरहेको थियो क्या, एकछिनको मान्ने हो भने चाहिँ होइन। अनि सर हाम्रो टोली त हामी छिरायौँ नि त, हामीपट्टि छिरायौँ क्या, हामीपट्टि छिराएपछि माओवादी त लगभग हामीको 15-20 मिटरको रेन्जमा आइसकेको रहेछ, थाहा भएन नि त हामीलाई त, भुसको थुप्रो उतापट्टि उतापट्टि आग बगाइछ। अनि त्यसपछि मेस साहबले चाहिँ के भन्नुभयो भने मलाई भन्नु खास बेग्लै ए त्यहाँ हेर्न जाउँ त भन्नुभयो क्या, तर फेरि आँटिलो चाहिँ आँटिलो नभए चाहिँ आँटिलो मान्छे हो। अनि त्यो टाइममा चाहिँ म मान्छु, अनि आँटिलो हो, अरूले त अरूलाई पठाइ हेर के भन्छ लुक्छन् नि होइन, तर ऊ आफैले चाहिँ एक आइज त अगाडि जाउँ भनेको। तर फेरि मेजर साहबले त्यहाँ लड्न चाहिँ बोलाएको होइन, फेरि हेर्न बोलाएको, हेर्न जाउँ भनेर मलाई भनेको। अब मेजर साहबको भन त्यतिखेर मेजर साहबलाई थाहा छैन, बिर्सिनु भयो के भयो उहाँलाई थाहा होला होइन। अनि म चाहिँ नि मेजर साहब जानु जाउँ भन्नु हेर्नु जानु गएको हामी हेर्न त माओवादी यस्तो गर्छ हौ, अगाडि त हो एलएमजीको ताक छ हौ। अब सोच्नु न त भए है, त्यहाँ एलएमजी ताक्दाखेरि त जम्मा 15 मिटर पनि थिएन ल, 15 मिटर पनि थिएन ल एलएमजी ताक्दाखेरि। त्यस्तो हतियारको त्यो हान्ने कुराहरू त माओवादीले हामीलाई सक्दैन हो, सक्दैन, अझै पनि कन्फर्म म ग्यारेन्टी नै गरिदिन्छु, किनभने उहाँहरू त एउटा हतियार कतिजनाले खेलाएर सिकेर बोकेर अलिकति पढाएर, हामी त आफ्नो हतियार एउटा शिरमा गर्लफ्रेन्डभन्दा बढी माया गरेर बसेर खेलाएर हिँड्ने कुरा होइन, आँखापट्टि बाँधेर हतियार खोलेर जोडेर ट्रेनिङ गरेको मान्छे हो हामी। राति 12 बजी उठेर हतियार खोलेर गयो। अनि त्यो टाइममा चाहिँ के हो, अब सानो हतियार थियो नि, उहाँहरूले चाहिँ पहिला मार्नुहुन्थ्यो हामीलाई, त्यो म चाहिँ कन्फर्मै छु होइन, म अझै पनि त्यो मोमेन्टमा सुहाउँछु। त्यसपछि जहाँ त अब के को अब त्यहाँ हेर्ने नै हो, हेर्न भने चाहिँ मेसारमा जाने, तर के भयो त्यहाँ त्यो संयोग भयो होइन। अनि त्यसरी जाँदाखेरि के भयो, हाम्रो अरू साथीहरू पनि आयो क्या। अनि त्यहाँ हेर्न भन्नु हेर्न भनेर गएको मान्छे हामी, तर हामी खास मेसाबाट म गएको खास हेर्न भनेर, तर हामी मलाई थाहा भएन कि अरू साथी पनि हाम्रो सँगसँगै आउनु रहेछ क्या पछाडि अरू साथीहरू होइन। अनि गुरु भनौँ न त्यहाँनिर आउनुभएको थियो। अनि त्यसपछि गयो त्यो अब के हामीलाई ताकिसकेको छ कहाँ तपाईँको यार जम्मा 10 मिटरको डिस्टेन्स छ हो। अनि 10 मिटर त्यहाँ त जसले हान्यो त्यसले हान्यो नि त, जान्ने हो नि त। त्यहाँ त जसले हान्न सक्यो त्यो गऱ्यो। माओले हाने भए हामी जान्थ्यौँ। त्यहाँ त कतै भुसको 10 मिटर पनि थिएन। जब एउटा मेलमा कुटेको भुसको उतापट्टि माओवादी, हामी उतापट्टि कति थियो, 10 मिटर पनि थिएन होला भनौँ न, सचिने भनेर थियो त थिएन नि। अनि त्यसपछि पुगेपछि त अब त्यहाँ त हेर्नु हाना न त्यहाँ अर्को सिपाही छैन त्यहाँ, न त्यहाँ हात खडाउने सिपाही छ न त्यहाँ गर्नु भनेको छ। त्यहाँ त जसले हान्यो त्यसले जानु भन्छ नि। समयअनुसार आफूलाई मुभमेन्टहरू चाहिँ गऱ्यो भने मान्छेले आफ्नो भन्न त्यहाँ त हाम्रो बाँच्नु पर्ने थियो क्या। हामीले उनीहरू मार्यो भने आफू कसरी बाँच्ने भन्ने कुरा थियो है। त्यहाँ हामीले मारेको होइन, म चाहिँ मारेको भन्ने आफू बाँच्नको लागि आफ्नो के भन्छ अरे त्यो एउटा सेल्फ डिफेन्स चाहिँ अप्नाएको हामीले आफू जोगिनलाई हो।
सेल्फ डिफेन्स
त्यो मेरो त पहिलो कुरो मार्ने हो, त्यो एकदम नगर्ने कुरा हो मलाई होइन। अनि त्यो मुभमेन्ट भएपछि अब त्यहाँ के भयो, त्यहाँ भयो, त्यहाँ मलाई चाहिँ सिधा एलएमजी तेर्स्यो क्या मेरो मामाथि ठ्याक्कै यसरी नै एलएमजी। त्यो अब त हेर्नु त अब दिनु पऱ्यो नि त। अनि त्यो एलएमजीको लागि हान्यो है, अब सिधै कुरा त्यहाँ हान्यो। त्यहाँ फेरि अर्को मान्छेले समात्यो एलएमजी होइन, त्यहाँ हान्यो। त्यो एलएमजी चाहिँ खोज्नलाई त्यहाँ अरू दुई चारजना मान्छे त्यहाँ ढल्याएको थियो है अब। अनि त्यसपछि के हो, माओवादीहरूको त्यो ब्याग पनि उनीहरू चाहिँ के माओवादीले त्यो थिएन कि यहाँ हामीलाई हान्छ भन्ने कुरा उहाँ थिएन। त्यहाँ चाहिँ माओवादी एकदम सरप्राइज परेको है, म अन्तमा भन्दिनँ, त्यहाँ माओवादी कन्फ्युज भएको क्या। त्यहाँपछि माओवादी त लहटे ल्याएको मान्छे फर्केर गइहाल्छ भने त कल्पना नगर्ने कुरा हो नि त, हो कि हुनु त ल। अनि त्यसपछि हुन त उताको टोली छ नि M16 थियो है, त्यो टोलीहरू हतियार त्यतिखेर माओवादीले राम्रै हतियार खोज्थ्यो, हामी थिएन भने चाहिँ सिधै कुरा हो। अनि त्यो भएपछि त्यो मुभमेन्ट भयो, मैले त यस्तो कोरल गर्दै सुर्र गर एलएमजी खोसेर मैले देखाइदिएँ टोलीहरूलाई एलएमजी भनेर होइन। शुद्ध हुन्छ मेरो साथीलाई अझै पनि होइन। मैले देखाइदिएँ एलएमजी झ्याप समातेर मैले एउटा हातले एलएमजी थुतेर देखाएर भिरेर अनि सुरु गरेँ क्या फेरि होइन। त्यो हो नि त एउटा मुभमेन्ट, यत्रो वर्ष हिँड्यो, लडाइँ भएछ, यो भएछ होइन। अनि झ्याप्प हान्यो एलएमजी झ्याप्प काँधमा भिरी 5-6 केजीभन्दा बढी हुन्छ एलएमजी, थाहा होला तपाईँलाई, मैले बिर्सी पनि सकेँ। अनि त्यसपछि सुरु भयो ड्याङ ड्याङ, त्यहाँ त माओवादी नै हान्ने आउने, हामीलाई हान्ने, हामी नै हान्ने भयो क्या, त्यो त एकदम उ भयो क्या, गिर्ने हानेछ उता भएछ होइन। अब त्यो चाहिँ अब के भयो, त्यो एउटा मान्छेको एउटा सिकेको कौशलता हुन्छ नि, त्यहाँनिर चाहिँ काम लाग्यो क्या।
रणकौशल चाहिँ त्यहाँ
रणकौशल चाहिँ एउटा युद्धको कला चाहिँ त्यहाँनिर चाहिँ युज गरेँ हामीले एकदम भनौँ न सही तरिकाले। अनि त्यहाँ चाहिँ अब कस्तो भयो भने हान्यो हान्यो, माओवादी नहाने होइन हानेको, तर ऊ न हामीलाई बाँच्न लेखेको हो होइन, न उहाँहरूको तालिमहरू उहाँहरूलाई कमी भएको हो होइन, कमी त त्यसै नै थियो होइन। माओवादी दुःख लडाइँ लडेको, सरकारले जस्तो हामीलाई त सरकारले सबै कुरा दिएको थियो, सुसज्जित थियौँ हामी त, तर माओवादी त्यति थिएनन्, दुःखले लडाइँ लडेको। अझै पनि माओवादीको लडाइँलाई चाहिँ म एकदम स्यालुटै गर्छु क्या, माओवादीको जुन लडाइँलाई चाहिँ होइन, त्यो जुन दुःख जुन अवस्था लड्नु पनि त्यसलाई चाहिँ म मान्छु, उहाँहरूप्रति एकदम इज्जत नै गर्छु म होइन। तर त्यो मोमेन्टमा चाहिँ उहाँहरू अलिकति सरप्राइज पनि पर्नुभयो, अलिकति हामी अलिकति त्यही अनुसारको पनि भयौँ हामी होइन। अब आफूलाई त्यो राम्रो देखाउने भन्दा पनि हामीले के सिकेको कुराहरू हामीले युज गऱ्यौँ हो। हामी त्यस्तो त्यो कुनै अर्को बर्माबाट आएको मान्छे पनि होइन, हामीले अर्को धेरै त्यस्तो कला सिकेको होइन, एउटा आर्मीले सिकाएको कलाहरूलाई कि हामीले अलिकति तन्दुरुस्त रूप हामीले युज प्रयोग गरेको मात्र हो। त्यो टाइममा त्यस्तो भयो। अनि भनौँ न त्यहाँ हामीले अब त्यहाँ एसएलआर खोज्यौँ, त्यहाँ M16 खोज्यौँ माओवादीको होइन। भिडन्त आजसम्म काहीँ पनि खोजेको छैन होला मलाई अरू पल्टाउनुहरूले अब थाहा पनि ठ्याक्कै थाहा छैन।
पहिलो पहिलो हो त्यो चाहिँ लाइभ लड्दै गएर छोपेर ल्याउनु
पहिलो है हामीले त्यतिखेर हतियार त्यति राम्रो हतियार खोजेको। मैले फर्स्टमा भनेको, मैले फर्स्टमा खोसेको अझै सोद्धा हुन्छ मेरो साथीहरूलाई, अझै पनि याद छ होइन। त्यो हतियार मैले रातभरि पनि मैले सँगै राखेँ होइन, एउटा गर्व पनि थियो, भोलि एउटा भनौँ न त्यो गरे बापत पाउने त मान्छेले अलिकति केही गर्दा त के के तारा पाएँ भन्थे होइन। त्यो कुरा चाहिँ मलाई थियो क्या, मलाई चाहिँ पैसासँग भन्दा मलाई एउटा नामसँग चाहिँ एउटा सरकार राख्ने मान्छे म। अनि त्यो भइसकेपछि त्यहाँ भयो भिडन्त भयो, उनीहरू माओवादी आउने भयो, हामीले हान्ने भयो, हामी हान्दै अगाडि बढ्यौँ। अब त्यहाँ हामी त पछि भने त्यो चान्सै थिएन नि। अब त्यो मलाई कोही मैले भने नि त्यहाँ डर भन्ने कुरा चाहिँ नि मलाई चाहिँ 0.00.1% थिएन। जो डर भन्ने कुरा के मलाई थाहा थिएन है, मलाई त्यो टाइममा त थाहा थिएन।
लागिसक्यो तपाईँलाई त्यो ठ्याक्क लाग्यो आइसक्यो।
त्यो मलाई चाहिँ आइसकेको थियो, मलाई त्यो थियो, मलाई डर त के भन्ने थिएन त्यहाँ त, कसरी आफू अगाडिबाट मान्छे त्यहाँ गर्ने भन्ने कुरा थियो क्या।
हजुरको डर यसले पनि खायो होला, जब कि हजुरलाई पहिल्यै ताकेको थियो नि त यसले चाहिँ, त्यसले हाने अब म मर्थेँ, अब म बाँचेँ भने चाहिँ अगाडि बढ्नुभयो हजुरले।
त्यो मान्छे म त्यो त सिधै हो त, त्यहाँ हान्यो, त्यो आफूको लुक्ने सुक्ने गरे ताक यस्तो नि त हामी त फेरि निशाना त खासै फरक पर्दैन थियो नि त, हाम्रो त लगभग 300 मिटरसम्म हामी टक्क हान्ने मान्छे, त्यहाँ त 10-15 मिटर त एउटा हातले हान्दा पनि जान्दा लाग्छ क्या मलाई चाहिँ, लाग्छ लाग्थ्यो।
त्यतिखेर अलिक कन्फिडेन्ट भनौँ न। अनि त्यो थियो, त्यसरी भयो। मेसा पनि सँगसँगै लड्यो है फेरि, मेरो साहबले पनि हानेको फेरि, म याद छ मेरो साथी होइन कोल कमान्डो होइन त सानो टक्क ड्याम।
पहिलोचोटि हाम्रो कसले फायर खोल्यो त्यहाँ देख्दा बित्तिकै त्यही गर्दा कसले गुरुमा थाहा भएन,
त्यहाँ चाहिँ ठ्याक्कै आवाज थियो गुरुमा कसले खोल्यो भन्ने भएन होइन।
थाहा भएन। अनि
जहाँसम्म लाग्छ अब ठ्याक्कै मेसाब र म थिएँ, मेसाब र मैमा है खुवाएर हामी दुईजना कसले खोल्यो म त पनि कन्फ्युज छु ल। पहिला चाहिँ कि मेसाबले खोलाउनुहुन्छ कि मैले खोलाउनुहुन्छ है, त्यसपछि हाम्रो साथीले खोलेको छ होइन। त्यहाँ भएन फर्स्टमा त म भएको त मेसाब र म हो नि त अगाडि त, अनि यसो साथीहरू पछि सँगै गयो नि त, साथी नगयो त हामीलाई मारिहाल्थ्यो नि टोलीहरूले। त्यो माओवादी झन्डै 20-25 जना 50 जना माओवादी थियो होला त्यो अगाडिको मुभमेन्टमा लडाइँमा होइन।
दुईजना
त्यो अहिले हामी त जब दुईजना भनौँ न सोच्नु न चिमाटेर मार्ने हो नि त, तैपनि अब टोलीहरू सापआउट थियो। अब त्यही त मैले भने त्यहाँ त जे कुरा नि लेखिया हुन्छ, बाँच्न लेखेको चाहिँ मान्छेले कुनै पनि हिसाबले मान्छे बाँच्छ भन्ने कुरा हो क्या। अनि त्यो मुभमेन्ट हो, हामी हान्दै अगाडि भयौँ, त्यो गाउँबारी मारिँदै गयो, माओवादी आउँदा माओवादी त्यति आँटे हो यस्तो हान्दै नै आएको हो क्या। अब सिधै यसरी हान्दै डङ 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 हान्दै आएको हो M16 सिधै यसरी हान्दै आएको यार, तपाईँ 50 मिटर पनि छैन हो, 50 मिटर त धेरै टाढा हो नि ल।
सिधै अगाडि नै,
त्यस्तो मुभमेन्ट भएको थियो क्या, लागेन हौ लागेन।
तर गोली चाहिँ लागेन है, भनेको तालिमको कम।
त्यो उहाँहरूको अब त्यो ताकाइ निशानाहरू अलिकति आत्तिनु नि भयो होला, साथी मरिरहेको छ लडिरहेको छ होइन, हामी त हाबी भइसक्यौँ नि त, उहाँ हाबी भइसक्यौँ नि त। त्यहाँ त हामी त मैले भनेन त्यो त मुभमेन्ट त हामी त माओवादी 65 जना थिएँ, हामी 10 जना इनफ थियो क्या अगाडिको मुभमेन्ट, 10 जना थियो, 10 जना थिएन, एक सेक्सन थियो होला हाम्रो, 7-8 जना एक सेक्सन थियो होला।
कहाँसम्म पुर्याउनु भयो अगाडि नाप्दै नाप्दै?
त्यो फर्स्टको मुभमेन्टको कुरा चाहिँ मैले त्यो धानको म भनौँ त्यो मेरो त बुसमा धानको भुसै बसिरहेको थियो, अब भुस टेकेर गएको हो हेर्न भनेर गएको, साथीहरू त आइसकेको छन्। अनि अब माओवादीहरू त्यता आउनुभएको छ उहाँहरू होइन, त्यो बेलाको भनौँ न विद्रोही पक्ष होइन। अनि त्यसरी अगाडि बढ्दै गयो, त्यसरी हामी लहर्दै गयौँ, हान्दै गयौँ। अब अनि एउटा चाहिँ मैले एउटा मुभमेन्ट चाहिँ के क्याच गरेँ मेरो आँखाले भने त्यो टाइममा सायद उहाँ आफै मरेको हो अथवा मारेको, उहाँले चाहिँ सकेट विस्फोट गरेको छ आफैलाई उड्या हो। उहाँको यो त थिएन होला बुझा होला त्यो बासी हामीले आजकल सङ्कलन गर्ने बेलामा होइन, न ऊ अब हामीलाई हान्दा ऊ भएको न त आफै गएको, त्यो चाहिँ म ठ्याक्कै अझै पनि मलाई त्यो मैले त्यो उ गर्न सकिनँ, उडेको क्या लास्ट त्यो सकेट या पड्काउनु भयो क्या, जहाँसम्म त्यो उड्नु कि फ्यालले पड्किन्छ नि, यहीँ त पड्काउँदैन मान्छेले होइन, उसले साथै पड्काइदियो क्या। यस्तो उडेको देखेँ क्या, लास्ट यस्तो माथि उडेर आयो क्या उहाँ त। अनि त्यो हान्दै हान्दै गयौँ, त्यहाँ एकजना मोटी मोटी बहिनी थियो माओवादीपट्टिको हो, त्यो बहिनीलाई हानेको, त्यो बहिनीलाई लागेन हौ गोली यार, मलाई अचम्म लाग्छ क्या, उसले हानेको हो, चाहिँ गुटुङ टुङ टुङ कुद्यो उसले, एउटा भनौँ थिनटी के बोकेर कुदेको छ, म मान्छु है, मोटी मोटी बहिनी छ, काली काली हो मान्छे, कम्मेट लागेको छ, गोठा जुत्ता छ, इन्डियातिर कुद्यो क्या। मैले ताकेर चाहिँ ताकेको हो, अब न उसलाई बाँच्न लेखेको हो, त्यो मोमेन्टमा सम्झिन्छु होइन, त्यो मोमेन्ट बहिनी सायद होला अझै पनि होइन, त्यो बहिनी फुत्क्यो हो, उटुङ टुङ कुदेर यस्तो भाग्दै भए तागेँ है त, अब के भयो म अचम्म लागेको छ, म अझै पनि सम्झिन्छु त्यो बहिनीलाई। त्यो बहिनीलाई सायद म यसो सोच्छु अहिले हामी यो काल यो कुराहरू गर्छौँ नि, सायद त्यो बहिनीको दिन सकेको थिएन होला क्या जस्तो लाग्छ। अन्त त्यो अब त्यो मोमेन्टहरू मैले ताकेको हो, तर त्यो बहिनी फुत्क्यो, हातमा थिनट बोकेरै कुद्यो हौ, उटुङ टुङ कुद्यो, पछि फ्याले के थाहा भएन होइन, त्यो बहिनीलाई सोध्नुपर्छ अब त्यो बहिनी नाम के अब थाहा माओवादी साथीहरूलाई थाहा होला, तर उही बहिनी म चाहिँ भागेर पछि थाहा होला, हामी त धेरै भागेँ, तर एउटा बहिनी चाहिँ ठ्याक्कै हामी भिडन्त भएकै ठाउँबाट ऊ उनीहरू साथीहरू त्यहाँ मरिरहेको छ, तर ऊ चाहिँ भाग्यो क्या, बच्यो, त्यो तागेर लागेन हौ।
अरू त स्वतन्त्र भए, अरू त
त्यो हामीले अब त्यहाँ त्यो बहिनी भएको थियो हामीले त्यहाँ 10,000 12,000 मान्छे माओवादी मारिसकेको थियौँ त्यहाँ, त्यति झरिसकेको थियो क्या उहाँहरू होइन। अनि त्यसपछि त्यो अब मान्छे जुन लड्ने मान्छे उनीहरूको त त्यही हो थियो होला, अगाडिको ग्रुप थियो त होला नि, अलि हतियार बोकेर त त्यही त हुन्छ मेन, उहाँहरू त पछि यसो सप्लाई गर्ने, यो त गर्ने, ऊ हतियार तान्ने त हो नि होइन। अनि त्यसरी गइसकेपछि अगाडि भागे उनीहरू, पछि पछि हट्दै हट्दै गयो, अलिकति अलिक कम भयो। हामीले अब हतियारले कहिले M16 ल्याएको छ, कहिले SRL ल्याएको छ, कहिले के ल्याएको छ, अब हाम्रो टोलीहरू त डबल हतियार भयो त हौ, डबलको हतियार भयो। अनि अब भनौँ न म त झन् अब एलएमजी बोकेको छु झ्याम्मा काँधामा, केटाहरूले हेरिरहेको छन् केटा एलएमजी छ त के त भाइ अब भेट्यो त लियो होइन। त्यो पनि मैले मान्छे त सुरु अलिक म के गएको होला म त्यसरी कोरल गर जस्तो भन्नु, आफ्नो पोजिसन लिएर सुत्दै गर, हतियार तानेर केटा हतियार देखेर फेरि हतियार गोली हान्दैछ। अनि त्यसरी गयो। अब एउटा सुरेन्द्र कर्मचारी भन्ने हामीभन्दा सिनियर दाइ हो क्या, ऊ पनि त्यहाँनिर उसले पनि मजाले हानेको क्या, थाहा हुन्छ नि। अनि मैले हाम्रो साथीहरू पनि अनि थियो, साथीहरू हाम्रो सबै गुरुहरू हाम्रो सबै साथीहरू हुनुहुन्छ है। अब फेरि त्यो टाइममा म मात्र भन्दिनँ, त्यहाँ चाहिँ हाम्रो टिम थियो, त्यो मैले लडेको होइन, त्यहाँ हाम्रो टिमले लडेको हो, हाम्रो ग्रुपले लडेको हो होइन। त्यहाँ तपाईँको त्यहाँ चाहिँ त्यो लडाइँको भूमिका भनेको त्यो भित्र हेडक्वार्टर बसेर त्यो सिग्नलमा कुरा गर्ने साथीको पनि त्यत्तिकै भूमिका हुन्छ हेर्नु है, उसले लडे जस्तै हो त्यो पनि होइन।
त्यो एउटा आफ्नो भागहरू, आफ्नो मुभमेन्टहरू, आफ्नो पाएको जिम्मेहरू हामीले जिम्मेवारी पुरा गरेको। तर मलाई चाहिँ मैले माओवादी मारेँ भनेर मलाई चाहिँ खुसी लाग्दैन, मलाई दुःख लाग्छ अझै पनि। किन दुःख लाग्छ भन्दा नि त्यहाँ हाम्रो नेपाली दाजुभाइ मरिरहेको थियो, आफ्नै दाजुभाइ मरिरहेको थिए होइन। त्यो पनि हामीले त फेरि अब यस्तो मलाई चाहिँ त्यो अलिकति नमजा लाग्छ क्या, त्यो चाहिँ एकदम नराम्रो मोमेन्ट हो। म उही पनि जान्थेँ होला, मलाई अल्छी लाग्यो, म घर बोलाउनु कारण पनि यही हो क्या। अब यत्रो 3-4 वर्षदेखि तपाईँले मलाई 3 वर्षदेखि फलो गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ होइन। अनि देवी दलको भनेर मैले सेभ चाहिँ गरेको थिएँ। नाम त अहिलेसम्म तपाईँको नाम के थाहा छैन, सिधै भन्ने हो नि, ल भन्नु न, देवी दलको भाइ हो कि देवी दल भनेर मैले सेभ गरेको छु ल। अनि फेरि तपाईँले फोन गरेर चाहिँ अस्ति यो चाहिँ कहाँबाट जुऱ्यो ठ्याक्कै म छाउनीमै थिएँ क्या, बुवाहरूको औषधि लिनु गएको थिएँ आर्मीमा, तपाईँले फोन गरिहाल्नु ल ठिकै आर्मीमै क्याम्पमा छु, यहीँ उतापट्टि ट्रेनिङ गरेको, यो मान्छेले यस्तो गर्यो ल म चाहिँ मलाई एकछिनमा आयो क्या, मलाई खासै पनि मन चाहिँ थिएन, अझै पनि थिएन कि म यसो क्यामेरा स्यामेरा अगाडि बोलेर भन्ने पनि थिएन, म त केही सोध्यो होला, मैले भन्थेँ होला भन्ने नि। पहिला त ठिकै छ, केही छैन, यो आफ्नो कुराहरू भन्नेको हो होइन। तर मलाई अझै पनि माओवादीहरू जुन तल उसमा ग्राउन्ड भनौँ न जिरो लेभलमा जो लड्नु भएको थियो होइन, माथिको त मलाई थाहा छैन टाउकोहरूको त के थियो, तर तलको मान्छेहरूले चाहिँ धेरै दुःख गरेर लडेको, धेरै कुराहरू उहाँहरूले इमान्दारी साथ काम गर्नुभएको, तर त्यो इमान्दारीको चाहिँ कदर भयो जस्तो चाहिँ मलाई लाग्दैन है, म चाहिँ अझै पनि भन्छु।
भएन,
तर उहाँहरूले लड्नुभयो, उहाँको लागि चाहिँ म अझै पनि यहाँ सेल्युट गर्छु क्या, जुन हिसाबले लड्नुभयो, जुन अभावमा लड्नुभयो, त्यो चाहिँ अभावमा लड्ने उहाँहरू चाहिँ सत्य लड्ने मान्छे चाहिँ उहाँहरू है। फेरि बिना तालिम, बिना सपोर्ट, बिना ऊ होइन, त्यो चाहिँ उहाँहरूलाई म मान्छु।
बिना तालिमको, बिना सपोर्ट, बिना हतियार। हो,
म उहाँहरू बहादुर, म
बहादुर हो नि उहाँहरू पनि। हजुर जसरी लडेर खोज्नुभयो नि, उहाँहरूले पनि त त्यसरी खोज्नु भएको छ नि।
ल खोज्नु ल छैन त धेरै यो त अब त्यहाँनिर हामी जित्यौँ, मैले जितेको कुरा गरिरहेको छु त, हाम्रा मान्छेले नि त हारेको छन् नि, हतियार बुझायो नि, त्यहाँ हतियार कहाँबाट पुग्यो, हाम्रै मान्छेबाट पुग्यो होइन त।
हो नि, अनि
त्यो पनि हेर्नु पर्यो मुभमेन्टहरू होइन।
एक्ज्याक्ट।
त्यो मुभमेन्टमा चाहिँ हामी कुनै मुभमेन्टमा उहाँहरू हाबी हुनु उहाँले गर्नुभयो, त्यो मुभमेन्टमा हामी हाबी भयौँ, हामीले उ गऱ्यौँ होइन। यसमा उनीहरूको दोष, माओवादीले यो गर्यो त्यो मलाई छैन कि अझै पनि
हाम्रो साथीलाई, हजुर, हाम्रो साथी एकजनालाई पनि केही पनि भएन है त्यहाँ।
त्यहाँ भयो। हाम्रो एकजना भरत श्रेष्ठ भन्ने चाहिँ उहाँ गोर्खातिरको एकजना हाम्रो अजय दलकै हो, त्यो पनि एकदम त्यो अब ठ्याक्कै माओवादीबाट चाहिँ म भन्दैन, त्यहाँ मिस क्रस फायरमा परेको।
अजय दलकै कि
हामी लगभग लड्दै लड्दै अगाडि पुगिसकेको थियौँ, पछाडिबाट चाहिँ हाम्रै मान्छेले भने, हाम्रो मान्छे भन्नु अर्को गेम पल्टन्थ्यो। अब भन्नु है के अब हो कि म यो छैन जहाँसम्म लाग्छ क्या, किनभने लगभग त्यो हाम्रो साथी ढल्दाखेरि त हामीले त माओवादी लगभग मारेर माओवादीको जुन टोलीहरू भगाएर तितर बितर परिसकेको अवस्थामा हामी फर्किने क्रममा चाहिँ त्यो भएको त माओवादीसँग त्यति उहाँ हामी त्यो थिएन, हामीले जहाँलाई चाहिँ अब त्यो मिसफायर भएको त्यो मान्छेको भनौँ न मुभमेन्टहरू अलिक मान्छेले गर्नु हुन्छ हुन्छ त्यो भएको त्यही हो।
हुन्छ, लडाइँमा मिसफायर हुन्छ, जान्छ, त्यो साधारण कुरा हो।
म त्यो लाग्यो, अब त भगवान् जानु है, मलाई थाहा छैन।
अरूलाई चाहिँ अनौठो लाग्ला यो कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा, लडाइँमा पर्नेलाई सामान्य हो यो, जान्छ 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 जान्छ।
हामी त भोगेको मान्छे हो, देखेको मान्छे हो। अब हामी अगाडि बढेछ पछाडि गोली हाल्न लाग्छ त माओवादीले, ए नहान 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 भनेको छ, हानेछ हो।
अनि
अब के भने हामीलाई मार्ला भन्ने डर भइसक्यो त्यहाँ आफ्नै मान्छेले। अनि त्यो भनेको चाहिँ मान्छेहरूको अलिक चेतना नपुगेको, मान्छेले त्यो अलिकति उ नपुगेको होइन। अब अगाडि गएपछि पछाडि किन गोली हान्नु पऱ्यो होइन, गोली आएको छ त्यो बरु जाने हो नि त, नजिक जाने कि उसको क्लोजमा जाने हो नि त।
अगाडि त अनि जाने, अनि
अनि त्यसरी हामी गयौँ है, त्यता गएपछि माओवादी साइड नै हामी तलतिर भागे, अर्कै भागे, माओवादीको अर्को ग्रुप यतापट्टि भागेर छैन। अनि त्यहाँ त मान्छे गाउँको मान्छे यसरी टुटु नै हेर्न, माओवादीले हेरेन गाउँको मान्छे हेरेन, यसो गर्दा मान्छे भाग्थ्यो भन्छ होइन। अब त्यहाँ गोली हानेको पनि भएन, अब सिभिल देखाएको चाहिँ कसरी गोली हान्ने किन, माओ आखिर चाहिँ माओवादी रहेछ हेर्नु, सबै कुरा निसर्सी भएपछि त त्यहाँ त हामीले पनि माओवादी देखिएन। मैले चाहिँ मेरो नजरले माओवादी हुन् भन्ने देखिनँ। यी गाउँका मान्छेहरू पनि नगर्नु हान्ने है त्यहाँ। त्यहाँ केसम्म भएछ भने एकजना माओवादीको केटीलाई नै गोली लागेछ होइन सिभिलमा, तिग्रै कति गोली लागेछ, तर हाम्रै मान्छेले उसलाई ब्यान्डेज गरेर छोडेको भने सिभिल मान्छे भनेर होइन। माओवादीहरूलाई कसले गर्छ युद्धको बेला त कसैले माया हुँदैन है, फेरि युद्धमा माया हुँदैन, तर माया पछि सकिसकेपछि हुनसक्छ त्यहाँ माया रह्यो हुन्छ, तर माया त्यो माया हुँदैन।
पछि बरु सकिसकेपछि हुन्छ,
तर त्यतिखेर चाहिँ माओवादीको एकजना बहिनीको गोली लागेर हाम्रै साथीले, मैले कसले गरेर पनि थाकेको छैन, मैले त्यो ब्यान्डेज स्यान्डेज गरिदिएँ केटीको भन्थेँ होइन। अब के भन्दाखेरि कि बेलुकाको मुभमेन्ट के भन्दा सिभिललाई पनि गोली लाग्यो भने पनि त हाम्रो भर्सक पब्लिक मान्छेहरू नपरुन् भन्ने कुरा हुन्छ नि त, हामीलाई भनिन्छ भर्सक सिभिल मान्छेहरू नपरुन् है, भागुन् भागुन्, तर सिभिल मान्छे मर्नु हुँदैन भन्छ नि त।
बरु उनीहरू भागुन् केही छैन, भागेर केही भएर अनि
माओवादी सिभिलमा हो नि त, होइन कसरी मार्ने, आखिर चाहिँ हामीलाई नि माओवादी रहेछ नि त होइन। अन्त माओवादी हामीले त हाम्रो नजर माओवादी थिएन, त्यहाँ त के थियो सिभिल मान्छेले गाउँको मान्छे भन्ने भयो नि त। अनि त्यसपछि माओवादी भागेर लर्को उतापट्टि गयो होइन, उताबाट फेरि हामीलाई फर्की फर्की हानेको छ क्या। अनि त्यहाँ चाहिँ पछि हामी रोडमा बसेर मजाले ताकेर त्यो माओवादीको त्यो के कमान्डर भन्थ्यो, त्यो मान्छे राम्रो भन्थ्यो क्या, के नामको थियो मलाई भयङ्कर कमान्डर, त्यहाँको मेन कमान्डर प्रचण्डको चाहिँ सिद्धान्तलाई त्यो एकदम आत्मसात गर्ने खालको मान्छे।
ठुलो भयङ्कर कमान्डर मऱ्यो त्यहाँ। हो हो
हामी कहिलेकाहीँ रुँदा रुँदै हाँसेका छौँ, हाँस्दा हाँस्दै रोका छौँ भन्ने मुभमेन्ट भन्ने मान्छे भनेर चाहिँ पछि माओवादीको ती डायरीहरू चिठीहरूमा भेटेको थिएँ क्या।
हो हो हो
त्यो मान्छे चाहिँ भनौँ राम्रो थियो भन्ने सुनेको, अब के थाहा उहाँहरूलाई पनि थाहा होला।
त्यो मान्छे चाहिँ अब हामीबाट नै ऊ भएको भनौँ न, पिस्तोल थियो उसकोसँग। पछि हामीले त भोलिपल्ट भेटाएको यिनीहरू भागेको थियो। अब त्यहाँ सिभिलै थियो भने चाहिँ त्यो मान्छे पनि मर्ने थिएनन्। त्यहाँ कम्बेट लगाएको मान्छे पनि थियो, नलाएको पनि थियो। त्यो भएपछि पक्कै माओवादी भन्ने भयो नि त एउटा लाइनमा गएपछि त। अनि त्यो लाइनलाई चाहिँ हामीहरू भाग्दै गयो, उनीहरू हान्दै गएको त अनि हामीले पनि हाम्रो चाहिँ त्यतिखेर के डर थिएन माओवादीको। हामीले चाहिँ अब आफ्नो हिसाबले ट्याक्क मिलाएर आँखा चिम्लेर टक्क हानेर चाहिँ टक्क टक्क पारेर क्या, त्यो डुङ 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 होइन क्या, त्यो त्यस्तो हुँदैन हाम्रो चाहिँ। हेर्नु त्यो माओवादी होइन, त्यो हान्ने हाल्ने हुँदैन हाम्रो चाहिँ, देखे हान्ने हो नभए पड्किरहेको छ। त्यो के हो, किन खर्च गर्नु गोली, कत्रो एउटा गोलीले यहाँ कत्रो काम गर्छ भने हाम्रो चाहिँ त्यो थियो के, नदेखिकन फिक्स नभइकन गोली चाहिँ नपड्काउने। एक दुईवटा फायर गर्नु त आफ्नो ठाउँमा छ होइन, तर त्यसरी चाहिँ हाम्रो त्यो थियो कि हामीले त्यसै भन्नुहुन्थ्यो मेरो साहबले, नदेखिकन हान केटा हो भनेर। अनि अलिक तर्सने आफ्नो ठाउँमा हुन्छ। अनि त्यसरी चाहिँ हामीले त्यो जुन उनीहरूको त्यो मेन कमान्डर चाहिँ मार्दाखेरि चाहिँ भनौँ के थाहा हामीलाई त मेन कमान्डर को के मतलब भएन नि त त्यो टाइममा त। अनि त्यसरी चाहिँ हामीले रोटामा बसेर आरामले हेरेर हानेर त्यो ढाल्ने कुरा हो। त्यो चाहिँ उहाँहरू चाहिँ त्यो कमान्डर चाहिँ त्यो उता अर्को लगभग बम भडाउ गइरहेको बेलामा भागिरहेको बेलामा उता फायर आइरहेको थियो, हामीलाई आउनु चाहिँ आइरहेको थियो, पडिरहेको थियो होइन। तर उहाँहरूको त अब त्यो डिस्टेन्सभन्दा अलिकति उयो नै भइसकेको थियो। अब के थियो, अब ताकै पुगेन होला के होला होइन। उहाँले त हान्न त हानेको हामीलाई, उहाँहरूले हान्ने अनि हामी पनि हेरेर हान्ने हो क्या। अब अलिकति भनौँ न अलिकति नजरबाट टाढा भइसकेको थियो, अहिले भनौँ न अलिक लगभग 200-300 मिटरको डिस्टेन्सहरूको त ऊ भइसकेको थियो, 300 मिटरकै उसमा थियो रेन्जमा, 300 गजकै। अनि त्यतिमा त्यसरी त्यो भएको हो। अब त्यहाँ माओवादी कति मऱ्यो भन्ने कुरा हामीले त्यसरी लेखाजोग गरेन। हामीले हतियार चाहिँ कसरी पाइयो भन्ने कुरा सबै हातमा हतियार होइन, कोहीले पिस्तोल ल्याएको छ, कोहीले इन्साल ल्याएको छ, कोहीले 30 समातेको छ, कोहीले एलएमजी के अरे एसएलआर समातेको छ, कोहीले एलएमजी बोकेको छ, कोहीले M16 पनि समातेको छ। त्यो त हाम्रो सबभन्दा ठुलो कुरो त के हो, M16 समायो भन्ने कुरा हो। त्यो M16 के कसो रहेछ भन्दाखेरि यता रेन्जरले कतिवटा खुसीको रहेछ, त्यो पनि फेरि माओवादीले खोसेको भन्ने कुरा हो। अब थाहा छैन है मलाई यो, म फेरि डिटेलमा गएको छुइनँ म, अब त्यतिखेर खासै डिटेलमा गइएन गइएन। त्यो कुराहरू सुनेको हो कि होइन थाहा छैन। रेन्जरको चाहिँ भन्ने कुरा, रेन्जरको हतियार रहेछ अरे भन्ने कुरा चाहिँ पछि चाहिँ कुरा गर्थ्यो हो कि होइन। अब यता हाम्रो त्यतिखेरको मेसाबहरूलाई अथवा त्यतिखेर रेन्जरको टोलीहरूलाई थाहा होला, मैले त्यो खासै त्यो बारेमा बुझ्न नै खुसी होइन। अनि त्यो भयो बेलुका कति मारियो के के मारियो के थाहा भएन, एकजना त हाम्रो सानो साथीलाई गोली लाग्यो है, त्यो पनि अहिले पछि थाहा पायो क्या यसरी लागेको छ भन्ने कुरा भयो। जस्तो लाग्छ माओवादीबाट मुभमेन्ट भन्दा माओवादीको फर्स्ट मुभमेन्टमा मान्छे मर्छ क्या, माओवादीले हानेको गोलीले चाहिँ पहिलो भिडन्त मर्छ क्या। जब कि माओवादी मरिसक्यो, हतियार सकिसक्यो, भागेर कहाँ पुग्छ, त्यसरी मान्छे मर्छ, पछि मर्दैन। अनि त्यो मुभमेन्ट भयो हेर्नु है, त्यसै यस्तो डेन्जर चाहिँ खतरा मुभमेन्ट भएको। माओवादीले ग्रुपले हान्दै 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 अगाडि गयौँ, माओवादी भाग्यो, पछाडिबाट फेरि माओवादीले हामीलाई हान्दा रहेछ हौ। हाम्रो यतापट्टि त्यो हेडक्वार्टरले चाहिँ हाम्रो क्याप्चर गर्न आइसक्यो माओवादी फेरि।
ओ my God.
यता पछाडिबाट अर्को साइडबाट घुमेर यता साइडबाट दाहिनेपट्टि साइडबाट माओवादीले फेरि छेकेर ठ्याक्कै माओवादीले सी आकारले चाहिँ हान्नु आइरहेको छ कि हामी यहाँ भयौँ, माओवादीले सी आकारले घेरेर यतापट्टिको एउटा सीलाई चाहिँ हामीले फुटायौँ, लोहार दिलायौँ, बाँकी रहेको आधी सी चाहिँ माओवादी फेरि हाम्रो पछाडिको टोलीलाई हेडक्वार्टर टोलीलाई के त हेडक्वार्टर के हुन्छ र सिङ्गल सिङ्गल यताउति बसेर इन्फर्मेसन गर्ने टोलीलाई चाहिँ हान्नु लागेको छ। त्यो टोली नै झ्यालमा बसेर हान्न चाहिँ हाने चाहिँ थुक्नु पऱ्यो, हाम्रो थाहा भएन त हामी पछि फर्किदियौँ नि होइन, हाम्रो थाहा नै छैन पछाडि के टोली छ भने। अनि हाम्रो अझ पछाडिको टोलीलाई चाहिँ हाम्रो म्यासाबले कल गरेर क्याप्टन साहब हाम्रो अभिषेक कार्की अनि अर्को हाम्रो लर्ड साहब नाम ठ्याक्कै म बिर्सेँ यार, सरी होइन, उहाँ हेर्नै पर्छ कि त्यही मुभमेन्ट हो। अनि अभिषेक क्याप्टन साहबहरू चाहिँ अनि फेरि पछाडि टोली आएको मुभमेन्ट अर्को हाम्रो दुइटा प्लाटुन ए ठ्याक्कै पछाडिको टोली फेरि हाम्रो मेसाबले इन्फर्मेसन छुट्दैन भयो, पछाडि टोली अझ कुद्दै आयो क्या अगाडि होइन। टोली चाहिँ अब गर्न हुन पनि पछाडि टोलीलाई फेरि हाम्रो आधी टोलीले फेरि हाम्रो अलिक हतियार सतियार खोज्ने, हाम्रो मान्छे पनि मार्न छैन फेरि मार्न चाहिँ त्यो थिए थिएन त भयो जानु त हाम्रो टोलीले त झ्यालबाट थेक्न थेगिरहेको छ चाहिँ हामी चाहिँ के भयो अगाडि हान्ने हान्ने गयौँ, पछाडिको याद गरेन क्या साथीहरूको ग्रुप छोडेछ भने जोसमै जोसमा गयो हामी त अब किनभने हानिरहेको छ, हतियार पाइरहेछ, मान्छे गइरहेछ होइन।
जोसै जोसमा अगाडि गयो,
अनि त्यो मुभमेन्ट गइसकेपछि चाहिँ अनि फेरि अनि यताबाट भनौँ आधी सिला हामीले चड्काइदियौँ, यता अर्को बाँकी रहेको सी टोलीले चाहिँ माओवादी फेरि हाम्रो टोलीहरूलाई यता सुरु गरेको छ होइन।
यता सुरु गरे।
अनि त्यसपछिबाट के हो टोली फेरि हाम्रो पछाडिबाट आइपुग्यो, फेरि माओवादीलाई के हो पछाडिबाट हाम्रो टोलीले गोली हानिदियो।
ए
यसो न अब माओवादीले यसरी हानिरहेछ हाम्रो टोलीलाई, यताबाट अर्को टोलीले आएर फेरि माओवादीले पछाडिबाट हाम्रो टोलीलाई हानिदियो, त्यो भएको नि त। अनि त्यो एकजना मेरो साथीले अनि यता माओवादीहरू एकदम गोठामा एउटै सगडा हान्दैन के अरे एउटा गिर्न हान्दैन माछा 5-6 एक ठाउँमा। अब उनीहरू हतियार सतियार पुछपाछ गर्न लाग्यो, के के प्लान गर्न लाग्यो, उसले देखेछ लुकेर ग्रेनेड फालिदियो, ए छ कि होइन।
लुकिङ गरिदियो।
त्यो त कला हो नि उसको होइन। अनि त्यो भइसकेपछि माओवादीहरू त्यहाँनिर त्यसो भयो, हाम्रो टोलीले पछि फेरि हतियार फेरि अर्को टोलीले हतियार खोज्यो, पछाडि आएर मारे, हामीले फेरि मारेसम्म हामीले मारेर लडिसक्यो, फेरि भन्छ हामीले यहाँ मारिरहेछौँ, हामीले हामी चाहिँ पहिला भन्छ टोली हो फेरि के भन्नु। त्यतिखेर अब हामी चाहिँ सेट त सेटमा कुरा सुनिन्छ नि त होइन, अब हामी सबैसँग हुँदैन सेट।
हतियार पछाडि पनि जम्मा खोसे
भन्न खोजेको पछाडि टोली फेरि हतियार खोजेको अर्को माओवादी टोलीको, हामीले त खोज्ने पहिल्यै खोसेर गरिसक्यौँ, पछाडि त जोसमा छ त के छ, माओवादी यदि मारिसक्यो हतियार खोसिसक्यो भनेपछि केटाहरू फेरि जोसेर आयो, अब हामी पनि हान्नु पर्यो।
फेरि त्यहीँ फर्केर जानुभयो अघि ठाउँमा।
हामी गएनौँ, हामी त बस्यौँ, अर्को टोली आएर हान्यो हो। अर्को बाँकी रहेको यतापट्टिको अर्को भने जस्तै माओवादी त शिर यसरी घेरायो नि त, यसरी यसरी घेरेको यो शिरमा यो भनौँ न, यो चाहिँ ठ्याक्क यति आधी सिर हामीले उडाइदिउँ सक्यो माओवादी हटाइदिउँ, आधी बाँकी रहेको शिरले फेरि हाम्रो यता टोलीलाई घेराएर छ, त्यो टोलीलाई फेरि पछाडि टोली आएर एट्याक गरेर
भनेको सबै अजय दल नै थियो नि त्यो,
अझ दल थियो, अर्को र ऊ नै थियो। खास त्यहाँ मुभमेन्ट लड्ने भने चाहिँ हाम्रै पल्टन हो, पछि थियो त अरू पनि थियो टोलीहरू रणसे।
थपियो अर्को पनि जस
त्यो मुभमेन्टहरू चाहिँ अब मान्छेले भन हामी लड्यौँ भन्लान् त्यो भन्लान्, तर लड्न चाहिँ फेरि त्यहाँ चाहिँ अजय दलले नै लडेको हो। ठिक छ, उहाँहरूकै सपोर्ट थियो होइन, म फेरि त्यो भन्दिनँ, उहाँहरू सपोर्ट थियो, पछि आएर गोली हान्नुभयो होला चलाउनु होला, त्यो ठिक छ। तर अगाडिको मुभमेन्टहरू चाहिँ हामीले नै त्यो क्याप्चर गरेको, त्यो बर्दिया टोलीलाई हामीले बचाएको, उता बर्दियाबाट आएको पुलिस र तपाईँको आर्मी टोलीलाई हामीले बचाएको होइन, हामीले बचाएर हामीसँग छिराएर सपोर्ट दिएर अनि त्यसपछि हामी एट्याकमा हो, एट्याकमा गएको होइन, हेर्न गएको खास त, तर परिस्थिति एट्याकमा भन्न त्यो भिडन्तमा पऱ्यो, अनि त्यसरी चाहिँ गएको। त्यो अब त्यहाँ बाँच्ने माओवादीहरू छ नि, सोद्धा हुन्छ, बुझ्नुहुन्छ होइन। म तपाईँलाई यहाँ गफ भन्न गफ लाएर गफ लाउनु होइन, मैले जे भइरहेको छ त्यो कुरा भन्ने हो।
किन
मलाई यसमा एक पर मेरो कुरा कम जाओस्, तर त्यो प्लस कुराहरू, त्यो अर्को झुटा कुराहरू मलाई त यहाँ तपाईँको उसको अगाडि देखेर त्यो भन्ने हुँदैन। त्यो मोमेन्टहरू त्यो हो।
छैन।
मेरो साथीहरूलाई सोद्धा हुन्छ, मसँगै मेरो राइट साइडबाट हिँडेको नवल शाह, उसलाई सोद्धा हुन्छ, उहाँलाई सोद्धा नि हुन्छ होइन।
उहाँले नै भन्नुभयो धेरै पहिलादेखि हजुरको त धेरै ठाउँ चर्चा पनि भएको, एलएमजी नै खोजिदियो यो भनेर देखायो, यसो गरी एलएमजी देखायो भन्ने त त्यही भएर नि धेरैजनाले खोज्या हुने हजुरलाई।
त्यो मैले देखाइदिएको फर्स्ट मोमेन्टमा मैले त्यो हतियार मैले फर्स्टमा मैले खोजेर मैले देखाइदिएको। त्यसपछि त्यो खोज्न नि साथीहरूको भूमिका थियो, किनभने म खोज्दा साथीहरूले सपोर्ट दिएको थियो, अगाडि हान्ने मान्छेले उहाँले ढालिरहेको थियो, मैले त गएर ल्याइदिएको थिएँ, मैले त हतियार खोजेर त गोली चलाएको थिएँ नि हेर्नु होइन।
कतिजना ढलाइ जानुभयो त्यो ल्याउनलाई त्यहाँ अगाडि
ल अब त्यो हतियार लिएर चाहिँ मैले तिन चारजना चाहिँ पछि अब तपाईँ एउटा ढलाछ फेरि अर्को हतियार खोज्न आएको छ क्या, त्यो ढल्यो नि साथी उनीहरूको लड्यो नि, अर्को तान्यो नि त हतियार, फेरि माओवादी त्यो मुभमेन्ट चाहिँ रहेछ क्या।
ढल्दै गइहाल्नुभयो।
सबैसँग कहाँ हतियार छ त बिचरा माओवादीसँग छैन
त्यही भएर हजुरले एलएमजी ल्याइदिनु भयो, यिनीहरूले नत्र मलाई नै हान्ने हुन् त्यो त।
अनि त्यहाँ त त्यस्तो भयो नि, अब त्यहाँ अर्को लिन आएको छ ढलेछ अर्को म त मेरो टार्गेट त के भयो, एलएमजी हो नि त। अब एलएमजी झलेपछि त अब छोड्यो अर्को तान्न लिन आउने, जस्तै मलाई गोली लाग्यो भने त मेरो साथीले हतियार तान्छ नि त, त्यही मुभमेन्ट त हो नि होइन।
हो
त्यो भएको खास त्यहाँ चाहिँ
त्यो नगरे भए त तिनीहरू एलएमजी यता हान्ने पनि भयो आफूलाई।
हान्ने नि भयो, हामी मान्छे हामी जान्थ्यौँ नि, हामीले त हान्थेनौँ, उल्टो हामीलाई सकिदिन्थ्यो नि। तर त्यहाँ त
त्यो एलएमजी नपड्किनको कारण के रहेछ? तिनीहरू एउटा पनि फायर गर्न पाएनन् एलएमजी।
फायर यस्तो हो, अब फायर मैले उसले सिधै त नताक्दै झर्यो नि त मान्छे आयो पहिलो एलएमजी लिने मान्छे त।
त्यो ढल्यो, फेरि अर्को ढल्यो,
अब त्यो एलएमजी त अलि हेभी हुन्छ नि त, हतियार जे भए पनि उचाल्नु पऱ्यो, मिलाउनु पऱ्यो नि, ल्याऊ यस्तो।
गाह्रै हुन्छ।
उसले त भनौँ न हतियार यस्तो नगर्दै मेरो गइसकेको थियो क्या, मेरो पड्किसकेको थियो क्या मेरोबाट।
नत्र उसले टिकरमा हालेर त तपाईँ गइसक्नु भयो नि।
क्या अनि हामी त यसरी गएको नि त, कहाँ छ यसरी गएको, अनि त्यो हाम्रो त सकिहाल्यो त।
ए तपाईँहरू हेर्न नै एमफायर गरेर जानुभयो त्यो एम
ल हामीले त यस्तरी गएको हेर्नु कहाँ छ, अनि यसरी गएको मेसाब र मेसाब मेरो साइड राइट साइडमा हुनुहुन्छ अझै हुन्थ्यो होइन, साथीहरू मेरो थियो। अनि मेसाबलाई चाहिँ मैले फलो अझ म भन्दैन अझ मेसाब अड्यो भाइ, अब नल साँचो अझ अड्यो भन्नुपर्छ।
कस्तो ट्याक्लिङ दिएको
त्यो छन् त म सँगै थिएँ, तैपनि अलिकति थोरै चाहिँ कमान्डर त्यो हो क्या कमान्डर, तर जानु चाहिँ नहुने त्यसरी कमान्डर होइन।
कमान्डर अलिक छिटो हेर्न जानुभयो। हजुरलाई पठाउने हो नि त्यो त मेन त।
होइन, तैपनि उसले त्यो चाहिँ हो क्या, जसले चाहिँ भने पनि मैले पछिल्लो मोमेन्टमा चाहिँ नवल शाहको त्यो चाहिँ मलाई एकदम जो यार कमान्डर गइरहेछ म पछि भन्ने कुरा हुन्छ भन्नु त।
अनि
अनि गएको यस्तो, अनि त्यसरी गयो नि त, यस्तो यहाँ राखेर सिएर गयो नि त, अनि कहाँ भ्याउँछ त नि त्यो लक्की नै भन्नु म अरे त्यो त यस्तो पनि त बिचरा माओवादी सरप्राइजमा पऱ्यो भने माओवादी त किन मान्छे लड्यो समाउन आएको नि बिचरा मान्छे मार्न आएको होइन नि त माओवादी।
कस्तो लक्की हुनुहुँदो रहेछ तपाईँहरू, नत्र यदि सिकारी पोजिसन भए त
म चाहिँ भन्छु है फेरि यदि माओवादी चाहेको भए थियो पहिल्यै टोलीलाई हाना मार्थे। म जहाँसम्म लाग्छ उनीहरूको उद्देश्य चाहिँ जहाँसम्म लाग्यो म त्यो यसो कब्जा गरेर चाहिँ हतियार खोज्ने मान्छे जिउँदै लाने अपहरण गर्ने त्यो चाहिँ रस उद्देश्य होइन तरकारा त्यो चाहिँ सरप्राइज हो।
कब्जा गर्ने होला सायद।
त्यो चाहिँ एकदम सरप्राइज परेर है। त्यो चाहिँ सरप्राइज पर्नुमा चाहिँ के छ भन्दा नि फेरि हाम्रो नेपालगञ्जबाट हिँड्दाको मुभमेन्ट हो। त्यो मुभमेन्टमा के भएको थियो, फोनको लाइन अफ, दूरसञ्चारमा गएर अफ, टावर अफ गरेपछि त अनि कहाँबाट कसले इन्फर्मेसन दिन्छ तपाईँको मोमेन्ट।
ए
त्यहाँबाट गाडी गएन बाटोमा आउँदै भत्काइदियो पहिल्यै। त्यसपछि हामी हिँड्दै गयौँ, हिँड्दैन हामी रोडको बाटो गएनौँ, गाउँ गाउँ गयौँ, गाउँ गाउँको बाटो हिँड्यौँ, मान्छेले पुगेन, मान्छे त रोडमा हेरेर बस्छ नि को आउँछ भनेर उनीहरूको त्यो भयो कि खास चाहिँ।
कमान्डरको इनिसिएटिभ हेर्नु त त्यो
ए त्यो अब त्यो मोमेन्ट जिपिएसमा उहाँको त जिपिएस लिएर होइन भनौँ न जिपिएस नै बोकेर हिँड्यो उसले नवल शाहले जिपिएस अनुसार मुभमेन्टहरू गराएको, बाटोहरूको कहाँबाट जाँदा सिधा हुन्छ, कुन बाटो ऊ छ होइन। अनि हिँड्दा पनि खास त्यो मुभमेन्ट राम्रो जब उनीहरू त के भन्ने, उनीहरू त रोड आउँछ भने रोडमा अप्टिकलहरू बिर्साएर बस्छ, हामी त रोडमा हिँडेन त, हामी त गाउँबारी बारी हिँड्यो, केराबारी बारी हिँड्यो, हरिपरि हेर्दै तिमी अब हरियोमा यसो यहाँ कमेन्ट मिल्छ, मिल्दोजुल्दो हुन्छ, त्यो एउटा समय नै साथ दिएको है। म फेरि हामी त्यहाँ हर कुराको एउटा समय हुन्छ हेर्नु, समयले कुन टाइममा मान्छेको समय सधैँ एउटै क्लास चल्दैन नि त, हतियारको उस होइन।
हजुर।
अनि त्यहाँनिर त्यो भनौँ न त्यो मोमेन्टहरू चाहिँ अब अहिले सम्झिँदाखेरि एकदम उ लाग्छ क्या त्यो टाइममा होइन। त्यो टाइम त त्यो खासै त्यति त केही पनि लागेन। अब अहिले आएर चाहिँ के लाग्छ भने त्यत्रो लडे, त्यत्रो मान्छे मरे, आखिर के रहेछ भन्ने कुरा हो, के को लागि भयो त होइन।
अहिले चाहिँ हामी बोल्नको कारण पनि त्यही भएर हो क्या, यिनीहरूले राम्रो गरे भए चाहिँ चुपचाप हुन्थ्यो, बडो खुसी हुन्थ्यो जनता सबै उतैतिर जान्थ्यो।
खुसी हुन्थ्यो, खुसी।
पहिलोचोटि त माओवादीलाई 50% भोट दिया हुन्थ्यो नेपाली जनताले 50।
अरे मैले भोट हालेको हो भनेको, मैले मेरा मान्छेलाई भोट हाल्न लागेको, म माओवादीले भोट हाल्ने मान्छे हो।
अनि अनि अनि
त्यो मात्रै नभनौँ न, तपाईँको त्यतिखेर आर्मी पुलिसबाट पनि भोटिङ हाल्ने भन्दाखेरि भोट खसायो होइन भनौँ त्यो टाइममा कति तपाईँको कति भोट खसेछ माओवादीलाई, झन् अरूलाई भन्दा बढी माओवादीलाई खसेछ भने, किनभने भोट गएको छ भने त्यतिखेर पत्रिका पत्रिका हामीले पढेको कुरा नि होइन भन्नु त।
अनि अनि
ल अझ पनि सोद्धा हुन्छ बुझ्दा हुन्छ, किन भन्दाखेरि राम्रो बन्छ होला नि त, यिनीहरूले त यो गरे पनि आखिर भोलि देशमा विकास हुन्छ होला, राम्रो हुन्छ होला, शिक्षा दीक्षा सबै राम्रो हुन्छ होला भनेर त माओवादी ती मान्छे किन लड्न हिँडेका त?
राम्रो बनोस्
अहिले बिचरा भनौँ न कहीँ साउदीको खाडीमा गएर अहिले कहाँ गएर तडपिनु परेको छ ल भन्नु त। उनीहरूलाई पनि त त्यत्रो लडाइँ लडे, त्यत्रो हिँडे, त्यत्रो दुःख कष्ट गरे, आफ्नो परिवारसँगै बसेर बस्नु मन थियो होला। यो त यिनीहरूले चागावा गर्न सक्थ्यो नि त, फेरि सम्भव थियो नि त, फेरि सम्भव थियो नि त।
एक्ज्याक्टली हो नि, हो नि,
मलाई लाग्छ कि होइन, तपाईँको मलाई यस्तो लाग्छ तपाईँको देश चलाउन त्यस्तो धेरै पढेकोमा भएर नि होला, तपाईँको के हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो। राम्रो के गर्नुहुन्छ नराम्रो के गर्नु त्यो चाहिँ छुट्याउन सक्यो भने त्यसै भइहाल्यो नि भनेको। नराम्रो नगरेपछि देश बन्दैन भनेको
जेको लागि आयो त्यही बनाइदिए भइहाल्यो नि।
त्यो भन्न सकेन। उनीहरूले त पढेर आएको कुरा हो, लेखेर आएको कुरा हो, मार्क्सको कुरा, लेनिनको कुरा, माओको कुरा होइन, तपाईँको चे गवाराको कुरादेखि लिएर होइन, राजनीति हामीलाई पनि बुझेको मान्छे, पढेको मान्छे, अब धेरै नपढे पनि मोटामोटी थाहा छ, पत्र पत्रिका पढेको। मैले चे गवाराको बारेमा जीवनी पढाएको थिएँ, चे गवाराको मैले चाहिँ कहाँ भने दुबई जाँदाखेरि पढाएको थिएँ क्या।
अनि
अनि चे के रहेछ भनेर पढेको आखिर अब चे गराबारे नि त एउटा त्यागी मान्छे हो नि त होइन, उसको कुरै गर्ने हो भने त होइन त ल भन्नु त, उसले के अरे क्युबाको फिडेल कास्ट्रोसँग लड्दाखेरि उसले चाहिँ उसको लागि मन्त्री पद पनि छोडेर फेरि उसको कहाँ बोलिभिया कि कहाँ त्यो भनौँ न, त्यो चाहिँ अब अलिकति मिसउ भएर त्यहाँनिर त्यो भयो आखिर होइन।
त्यसका सिद्धान्त यिनले गरे भए त देश हाम्रो कहाँ पलट हुन्थ्यो।
अनि त्यस्तो मन्त्री जस्तो पद त्यागेर हिँड्ने मान्छेले सिक्नुपर्ने कुरा भन्दा आफू विलासी भन्दा पनि जनतालाई चाहिँ सुसज्जित बनाउने हो।
यिनले त डबल गर्नुपर्ने, मान्छे मारेर आयो नि त यिनीहरू त, अनि नर्मल हिसाबले आएन नि।
अनि त त्यही त नि, यिनीहरू प्रचण्डले त अझै पनि मलाई चाहिँ मेरो चाहिँ केही पनि छैन है, म तपाईँको घरमा भात खान आउँछु, भात पकाएर खानु फोन गर्नुपर्ने कुनै कार्यकर्तालाई, कुनै नेपाली जनतालाई त्यसरी।
एक्ज्याक्ट हो,
जस्तै अब बाबुराम भट्टराईले के गरेर आफ्नो ठाउँमा छ त, एकचोटि बाबुराम भट्टराई बनाउनु भएको बेलामा एउटा भनौँ न मुसारको बस्तीमा गएर खाने, कता कता खाने गएर थियो, चलाएको थियो अभियान।
त्यो चाहिँ अन्ली
अनि होइन बाबुराम भट्टराईको लिडरसिप छैन र एउटा बाबुराम भट्टराई कहाँनिर चुक्यो भने त्यही इन्डियातिर गएर त्यो अब विप्लव गऱ्यो भने धेरै माओवादीको सुरु भएको होइन विप्लव। मलाई विप्लव चाहिँ मन पर्थ्यो है, फेरि विप्लव राम्रो मान्छे अब त्यो चाहिँ फेरि अब उसको
हो, ऊ चाहिँ एकदम हो। अनि हामी साँझैतिर लागौँ, त्यस पछाडि हजुरहरूको सबै काम सभा भइसकेपछि के गर्नु हो?
अनि त्यहाँ सब भयो, यताउति भयो। हाम्रो एकजना त्यो भरत दाई भन्ने होइन, उहाँको जब आत्मा अलिक सन्तुष्टि पाओस् होइन, यस्तो भयो भन्ने कुरा भयो, दुःख लाग्यो। अरू त खासै भएन, त्यो चाहिँ अलिकति उ भयो क्या।
जितिसकेपछि पनि यस्ता अनि
सँगैको साथी जितिसकेपछिको अवस्था लगभग इन्डिङ भएको अवस्थामा होइन, अनि त्यसरी ढल्यो भन्दा चाहिँ अलिकति अब अलि नमजा लाग्यो होइन। अनि त्यस्तो भयो, त्यहाँनिर मुभमेन्ट भयो। अब त्यहाँनिर अब भोक पनि लागेको थियो, खाजा खान पाएको थिएन, पानी अब त्यो पानी त होइन, त्यो उसको बेला त तपाईँको पानी सानी पनि खासै उ हुँदो रहेछ क्या, त्यो तिर्खा सिर्खा पनि किन भोक तिर्खा प्यास, त्यहाँ आफन्त नाता गोता त्यो कसैको के आउँदो रहेछ, सिर्फ बाँच्नु छ कसरी अर्कालाई हराएर आफू बाँच्ने भन्ने कुरा मात्र होइन।
सब भाइ बाँच्नु पो छ त आफू। अनि
त्यही पनि हराउनु त दुःख त के थियो नि, आफ्नै दाजुभाइलाई हराउनु पर्ने थियो।
हो,
हामी एउटा आफ्नै हाम्रो धर्म कोहीको फरक होला, प्रायः धर्म एउटै थियो, हामी हिन्दू धर्मै थियौँ होइन।
एउटै अनि अनि
अनि त्यो मुभमेन्टहरू चाहिँ अलिकति छुट्याउनु पर्यो। यस्तो माओवादीको चाहिँ मलाई त्यो कार्यकर्ताहरू चाहिँ के लाग्छ नि, एकदम त्यो ब्रेन वास भन्छ नि, त्यो चाहिँ खतरा गराउन सक्छ क्या, स्कुलिङहरू यताउति मुभमेन्टहरू होइन।
त्यो आगै हुने त्यत्रो बगालमा लड
जस्तै सुन्नु न, यस्तो हो, माओवादीको विद्रोह थियो होइन, तपाईँको को मान्छेले अपराध गरेको ती मान्छेले टार्गेट गर्ने हो नि त होइन। एउटा मन्दिरमा बसेको पुजारीलाई के थियो, त पुजारी हो नि हो, अर्काले ल्याएको कुरा चोराइदिने हो, उसलाई किन मार्नु थियो, मन्दिर किन भत्काउनु पर्ने थियो ल भन्नु त। तर मलाई अहिले चाहिँ लाग्छ माओवादीको उद्देश्य देश परिवर्तनकै लागि चाहिँ थियो भन्ने चाहिँ मलाई अहिले आएर चाहिँ त्यतिखेर त लागेको थियो है। फेरि म अब एउटा आर्मीमा भएर पनि त्यो आर्मी होइन, म त सायद नेपाली सेनाको मान्छे हो, अहिले चाहिँ नेपाल आर्मी भएको त भएपछि होइन, त्यो त सायद नेपाली सेना हुँदा पनि तपाईँको लाग्थ्यो कि यिनीहरूले पक्कै केही परिवर्तन, यिनीहरूले टार्गेट त राजालाई गरेको थियो कि अब म बुझ्न सकिनँ, यो एकदम यो गन्जगोलै छ है बुझ्दाखेरि चाहिँ म बुझ्न सक्दिनँ, म यो छोडिदिउँ।
ए राजनीति गन्जोल छ, छोडिदिउँ यसलाई।
यो
अनि यता साँझ के गर्नु, कहाँ बस्नुभयो साँझ त्यस्तो?
साँझमा हामी त्यसकै आसपासमा बस्यौँ।
के खानुभयो, खानेकुरा के?
खानेकुरा त के खानु भनेको अब के न झोला थियो न केही थियो, झोला यो नेपालगञ्जमा छोडाएको थियो, बेलुका हेडक्वार्टरले उहाँ बर्दिया पुऱ्याउने भनेको थियो। त्यो चाहिँ हामीले फ्यासिलिटी भयो। ल भन्नु माओवादी हामीहरूको युद्धमा हामीलाई फ्यासिलिटी नेपालगञ्जबाट झोला बोकेर के जाने गर्मीमा हेडक्वार्टर बेलुका गुलेर झोला ल्याइदिन्छ, तिमीहरू केटा हिँड्दै जा भन्ने कुरा भयो होइन। त्यतिखेर हाम्रो त्यहाँ जर सबले पनि बन्दोबस्त मिलाउनु भएको होइन त्यो टाइममा। अरू के राणा हुनुहुन्थ्यो ठ्याक्कै जर बिर्सेँ मैले होइन, सो थाहा बुझ्दा थाहा हुन्छ।
ठिक छ, नाम चाहिँ उ गर्दा नि हुन्छ।
त्यतिखेर चाहिँ उहाँले पनि मिलाइदिनु भयो हामी चाहिँ झन् झोला सोधेको थियो। अब खास पहल त हाम्रो मेसाबले गरेको, म मान्छु क्या, एउटा कमान्डर हुनुपर्ने क्वालिटी, एउटा कमान्डर हुनुपर्ने त्यो गुण चाहिँ भएको मान्छे है, माया गर्ने नै मान्छे हो।
सिपाहीलाई माया बहुत गर्नुहुन्छ है।
त्यस्तो ऊ त्यस्तो तुच्छ त्यो थिएन है। मलाई चाहिँ त्यो मन परेको, मलाई म एकदम त्यो भनौँ न कसैलाई अब विशेष राम्रै राम्रै भन्छु म।
साँझ चाहिँ के खानुभयो त यहाँहरूले?
साँझ चाहिँ हामीले अब त्यहाँनिर चाहिँ अलिअलि केराउबारे भन्नु परेको थियो, चिसो माटोमा अब केराउ खाइयो होला छामछाम छुमछुम गरेर राति होइन। राति हेरेको खानेकुरा ल ल खाइयो जस्तो लाग्छ मलाई, भोकै भोकै के लाग्छ, ठ्याक्कै सोध्नु पर्यो, बिर्सिनु धेरै भयो होइन।
बिर्सिन्छ बिर्सिन्छ।
त्यो चाहिँ अब त्यतिखेर चाहिँ मेसाबले चाहिँ भित्र बसेर बडो गर्वको साथ भन्न खोजेको, म भोलि एकजना मान्छे देखाइदिन्छु यस्तो यस्तो भएको भनेर पुरै सिङ्गलमा पुरै जर्सासँग पुरै बाजिराख्नु भएको थियो क्या, यस्तो हुनुपर्छ। म सुन्दै मलाई चाहिँ आनन्द लागेको थियो कि यति हो नि त कमान्डर त होइन। कमान्डर त्यहाँ झुकेको थिएन, त्यहाँ सानो भएर बोलेको थिएन क्या उसले, उसले फ्री भनौँ एउटा फ्रिडम हिसाबले त्यहाँ एउटा अब शासन त आफ्नो एउटा नियम त हुन्छ, त्यो भए पनि उसले राम्रो पक्षको लागि लडिरहेको थियो क्या।
अनि अनि मान्न पर्छ। अनि
यहाँ यस्तो भएछ, मेरो कडाहरू यस्तो भइरहेछ, यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भयो, हेडक्वार्टर कसरी आउनुपर्छ, हेडक्वार्टर कसरी आउनुपर्छ।
अनि
राति हेडक्वार्टर मगाएर पठाएको छ अलिक घाइते अलिकति उसलाई, अनि त्यो गरेको राति आएको, राति आएर बसेर लिएर गएको नि त।
अनि अनि
राति थाहा छैन मलाई, तर हेडक्वार्टर आएर मान्छे लिएर जानुपर्छ, मेरो मान्छे यस्तो भएको मान्छे।
अनि अनि अनि
त्यो चाहिँ हो क्या कमान्डरको क्वालिटी, त्यो चाहिँ हो नि त। उसले चाहिँ किन त्यहाँ उसको आफ्नो लागि व्यक्तिगत लागि राम्रो लागि त हुन्छ, आज नपठाउनु भोलि पठाउनु भन्ने भनिहाल्थ्यो नि होइन।
अनि अनि हो नि, टिमको लागि आफ्नो पल्ट आफ्नो
ऊ संस्था भनौँ एक, तर ऊ टिमको लागि हामी बाहिरपट्टि बसेको, उनीहरू भित्र बसेको एउटा म चाहिँ भित्र के हुनु भनौँ न, हामी बाहिर घेरेका भित्र टोली हेडक्वार्टर बसेर अब रिपोर्टिङहरू गरिरहेको थियो त्यहाँनिर। त्यो कुरा सुन्दा चाहिँ मजा लाग्थ्यो क्या, यसरी बोल्यो है मेजरले होइन। अब हामी त त्यतिखेर अब उसो अरू तपाईँ देख्दैन राम्रो बोल नगर साले भन्थ्यौँ क्या।
हो नि, यतिको गऱ्यो भन्ने हुन्छ नि त सिपाहीले मोरल त बोले हेर्ने त हो नि।
गऱ्यो भने त्यो खुसी लाग्थ्यो होइन। अब त्यहाँ खासै व्यक्तिगत स्वार्थ थिएन उसको होइन।
थिएन थिएन, आफ्नो कमान्डरले बोलिदियोस् भन्ने चाहन्छ हो नि त।
उसको व्यक्तिगत कमान्डरले बोल्यो, राम्रो बोल्यो होइन, खानेकुराहरू खानुपर्छ, खाएको छैन बिहानदेखि, पानी खान पाएको छैन, केही खाएको छैन, भोकै लडाएको छैन, लडाएको सिपाही छ होइन।
अनि लडाया सिपाही अनि विजेता पो हो त जे भए पनि।
त्यो भयो भने हुनुपर्छ, मान्छे यहाँ घाइते छ लिएर जानुपर्छ, यो यहाँ हाम्रो त्यो के अरे भरतको यो म राख्दिनँ यहाँ भनेपछि राति त्यो रोडै आएर हेलिकप्टर राति आएर अनि मजाले गर्छ हो, बाघै भएर गर्छ, बाघ सिंह जस्तो गर्जेको त्यतिखेर।
अनि डेड बडी राति नै उठाऊ गर। अनि बाघ जस्तो लड्या पनि छन्, गर्जिन पनि त पर्यो नि होइन र? अनि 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 अनि
अनि अब त्यो त एउटा नेपाल आर्मीको त्यसले त्यो भने इतिहासमा त्यो एउटा सफल थियो क्या। त्यतिको चाहिँ मान्छे मार्नु ठुलो कुरा होइन क्या, मान्छे म मारेर म ठुलो भन्दिनँ।
अनि त्यहाँबाट त बल्ल
जब उनीहरूसँग जुन हतियारहरू बरामद गर्नको लागि सोच्नु न,
अनि लाइभ त्यो नभए त अर्को पल्टनलाई त बेरेर सबै यो गरे
लाइभ भेरेर अनि बेलुका टाउकोमा हात लाएर बस्नु पर्छ हाकिमहरू थियो।
अनि
अब त्यो चाहिँ त्यो ब्याड न्युज चाहिँ हामीले हो नि त गुड न्युज गरेको होइन, त्यसलाई डाइभर्ट भन्छ कि अब त्यसलाई होइन, अर्को उ गरेको प्र्याक्टिकलले लड्यो यताउति गऱ्यो, मिल्यो, सबै बुद्धि सबै मिल्यो, एक बुझा भयो, टिमवर्क भइदियो होइन, सबै हो साथीहरू सबैले एकदम भनौँ न हाम्रो त्यहाँ भएका जति अब जति त्यहाँ उपस्थित त्यहाँ मात्र होइन, हामीले जस्तै हामी अब हाम्रो वासस्थान बसेको हाम्रो उसमा के अरे नेपालगञ्जको टोलीको पनि दिन्छ, किन उनीहरू त्यहाँ बस्दै हाम्रो सामानहरू हेर्दै गर्दै त्यहाँको मिलाई हामीलाई जाने उनीहरूले बनाइदियो नि त होइन।
बनाएको। अनि हो, ट्याक्टिकलले हिट गरियो सबै कुराहरू, सबैको बुद्धि टाइम।
त्यो कुराहरू हुन्छ, हाम्रो बारेमा सोचिराखे, त्यहाँ पहल गर्ने कुराहरू गरे होइन।
पछि हजुरहरू भोलिपल्ट फिर्ता हुनुभयो जम्मा, रातभरि त्यहीँ बस्नुभयो, कुर्नुभयो?
त्यहाँ फिर्ता भएन हामी, त्यहाँबाट फिर्ता भएन हामी, त्यहाँबाट हामी फेरि कहाँ गयौँ, बर्दिया गयौँ।
ए राति त्यो चाहिँ कुर्नुभयो, उहरू डेड बडी हतियार सबै कुर्नुभयो? ए ए त्यो राति खास विशेष चाहिँ के थियो त्यहाँ बसिराख्नु भनेको यहाँहरूलाई चाहिँ त्यो डेड बडी कुर्नलाई बस्नुभयो कि?
त्यहाँनिर कुरीमा होइन होइन डेढ बजी त हाल्नु गइसक्यो, भोलिपल्ट त्यत्रो मान्छे मरे,
अनि माओवादीका ए त्यो कुर्नु पर्यो नि।
त्यो त्यहाँ भोलि त्यहाँ रिपोर्टिङ गर्नु परेन, पत्रकार आउँछन् नेपाल काठमाडौँदेखि विभिन्न मिडियादेखि हाकिमहरूदेखि होइन, सबै कुराहरू जाने भएपछि कुरा बसेन पऱ्यो।
कुरेर बस्नुभयो, तयारी पनि फेरि राति आउने हुन् कि?
मान्छे भोक लागेको छ, प्याक प्याक परेको छ, मान्छे घिसार्नु परेको छ हो, हामीले त कति छोडिदिनु पनि होला हो घिसार्न, त्यो कति गर्नु हो, छोडिदिनु, यो गुना काट्छ त छोडिदिनु भने अब त्यो परिस्थिति त्यस्तो गऱ्यो क्या होइन।
सिपाही दिक्क लाग्यो होला जहाँ। एक्ज्याक्टली कति ल्याउनु एक दुईवटा भए पनि।
कति ल्याउनु थाकिसक्यो, तान्दा तान्दा यार मान्छे लथातरन भइसक्यो है।
अनि पछि कस्तो फिलिङ भयो यसो हेर्दाखेरि बिचरा आफ्नै दाजु?
अनि मलाई चाहिँ कस्तो त्यो दुःख लाग्यो क्या, मलाई चाहिँ त्यहाँ कस्तो त्यो मलाई त्यो जब त्यो भिडन्तमा पऱ्यो त्यो म त्यसो त त्यो हुनै भएन। र भोलिपल्ट देख्यो नि त्यो सबै आफ्नो मान्छे देखिन्छ क्या। म त्यहाँ मैले पनि म फिल गरेँ क्या, आखिर म भयो भने मेरो ताल पनि यही त हुँदैछ त नि होइन, म भयो भने मैले चाहिँ घिसार्थेँ, आखिर के छ त होइन, उनीहरूले मारेर हामी भोलि यहाँ ताल त्यही हुन्थ्यो। अनि अब यो चाहिँ मलाई त खासै त्यो ऊ लागेन हो, मलाई खुसी लागेन, मलाई चाहिँ बिल्कुल भने मोमेन्ट त त्यो अब हतियार खोज्दा त्यो त मरिन्छ त्यो चाहिँ थियो।
होइन खुसी लाग्दैन, पहिला मात्रै हो, अनि पछि त नत्र आफू मरिन्छ त्यो चाहिँ। अनि
तर जब त्यो आफ्नै यार आफ्नै नेपाली दाजुभाइ मरिरहेको छ डङ्गै बिचरा, त्यो त्यहाँ धनीको छोरो गएको छ मर्न गएको छ भन्नु त ल,
कहाँ जान्छ बिचरा, बिचरा बाहिर बसेर कमान्ड गरिरहेको थियो होला त्यहाँ।
ल भन्नु भाइ धनी छोरो त्यहाँ गएकै छैन, त्यहाँ राम्रो मान्छे गएकै छैन, त्यहाँ टाउकै गएकै छैन ल भन्नु।
अनि बिचरा कमान्डर भने पनि गरिबकै छोरा होला त्यो।
गरिबको छोरो त बिचरा रोल्पामा दुःख गरेर खाएको मान्छे हो।
अनि
अनि त्यस्तो मान्छे बिचरा मलाई माया लाग्यो। मैले सोचेँ क्या, यी मान्छे सम्पत्ति भार सबै कुरा भएर आएको मान्छे होइन, यिनीहरू अभावमा आएका मान्छे हुन् होइन।
हो नि,
अनि म चाहिँ कस्तो दुःख लाग्यो, नमजा लाग्यो होइन।
अनि
अब यो भित्र चाहिँ हामी अब कति कुरा आफ्नो नियमहरू पनि हुन्छ, आफ्नो भन्न पल्टनको रुल्सहरू पनि फलो गर्नुपर्ने हुन्छ हेर्नु होइन हामीले होइन, किन त्यो एउटा सबै कुरा गर्नु घात कहिले पनि नगर्नु हुँदैन, घात भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ नराम्रो हो, चाहे जो सानो ठुलो।
एक्ज्याक्टली
यदि तपाईँ र मसँग हिँडेका छौँ भने होइन, तपाईँले मलाई विश्वास गर्नुभएको छैन, म तपाईँलाई घात गर्नु मिल्दैन है। म तपाईँले भने तपाईँसँग म सङ्गत गर्दिनँ है, तपाईँ मलाई ठिक लागेन, त्यो सकिन्छ होइन।
हो छोडिदिनु एक्ज्याक्टली
त्यसरी गइयो हिँड्यो यताउति। अब संस्था हाम्रो राम्रै छ, कोही एका दुई मान्छेहरू त अब सबै कहाँ राम्रा हुन्छन् र होइन, कहिलेकाहीँ देउताले पनि आफूले बोलेका कुराहरू फिर्ता गर्छन्, पुरा गर्दैन भन्छन् होइन, त्यो कुराहरू हो।
हो।
अब अहिले खास त्यो त्यहाँको मुभमेन्ट चाहिँ त्यो होइन। अब त्यहाँ बस्यो, हेडक्वार्टर राति लग्यो, मेरो साहबले थर्काएरै बोला म भन्छु, त्यतिखेर जर साहबले मेरो साहबले थर्काएको, मैले मेरो एकदम सरल सिधा भाषा बोल्नु पर्दा होइन, उहाँहरूको के होला। अनि त्यो हिसाबले चाहिँ बोलाएर राति हेडक्वार्टर त्यति गरेको हो। खानेकुरा जब के गर्यो भने मलाई पनि थाहा छैन होइन, मैले बिर्सेँ, अब खाइयो कि खाइएन। अब त्यो भोकभन्दा पनि त्यहाँनिर के थियो, एकदम हाम्रो दाईहरू दुईजना दाई बित्नु भएको थियो, दुःख लागेको थियो। अनि त्यो अहिले मलाई एउटा खुसी लागेको छ क्या, नवल साले कता हालेको थियो, अहिले चाहिँ पछि अहिले सेकेन्ड ह्यान्ड लेफ्टेनेन्टको लागि चाहिँ नाम निकालेर भयो भने सोधेँ, त्यो चाहिँ मलाई खुसी लाग्यो क्या। ऊ चाहिँ बाबु त गयो नि, छोरो चाहिँ लफ्टनको लागि नाम निकालेर क्याडेट भनौँ पास गऱ्यो भनेर सुनेको थिएँ मैले, त्यो चाहिँ खुसी लाग्यो। अनि त्यो भयो। त्यहाँबाट हामी त्यसपछि आए, मिडियाहरू आए, हेडक्वार्टर एक दुईवटा आए, यता सिभिल पत्रकार जहिले गए नि, कान्तिपुर गए, नेपाल टेलिभिजन त सरकार पक्षकै भयो, गइहाल्ने भइहाल्यो होइन, अरू को पनि गए। अनि मन्त्रीहरू चाहिँ कोही गएको थियो थाहा भएन मलाई ठ्याक्कै, चिफ पनि जानु मलाई ठ्याक्कै थाहा भएन त्यो मुभमेन्टहरू अब धेरै भयो नि त होइन, त्यो आफ्नै हुन्छ।
कति फेरि सिपाहीलाई फेरि आफ्नै ऊ हुन्छ,
अनि त्यो पनि कस्तो कुरा भयो भने अब त्यस्तो अलि धेरै इन्ट्रेस्टको कुरा पनि भएन क्या, को आयो के गर्यो यताउति भन्दा पनि अब त्यहाँ हाम्रो एउटा आफ्नो ड्युटी पुरा गरेको हामीले। म त्यस्तो आफूलाई म त्यो त्यहाँनिरको म एकदम त्यो म त्यसलाई गर्व चाहिँ गर्दिनँ है, मैले त्यहाँ लडेँ त्यो गरेँ म चाहिँ गर्व गर्दिनँ, म एकदम दुःख लाग्छ त्यो, म त्यो ऊ लाग्दैन, किनभने त्यहाँ जित्न जिते पनि त्यहाँ हारिएको थियौँ क्या, नेपालीले हारिरहेको थियौँ।
गर्व त कसैले नि गर्ने कुरै भएन नि यो, जितेर पनि हार्यौँ भने जस्तै हो के। एक्ज्याक्टली एक्ज्याक्टली
त्यहाँ हाम्रा दिदीबहिनीका सिउँदोहरू गए, सिन्दुरको बहन पखालिएको थिए त्यहाँ कसैका
गयो ती पनि हुनहार बहादुर हुन् नि त, उताबाट आएका लड्नेलाई कम बहादुर हुन्।
अरे यार उनीहरू धेरै बहादुर, हामीभन्दा त म उनीहरूलाई मान्छु।
अनि ती सबै बहादुरलाई त
हामीलाई त सरकारले तलब दिएको थियो होइन, तलब दिएको थियो, खानेकुरा जीवन दिएको थियो, लाउन दिएको थियो, अब हतियार गोली कट्टा एमुनेसन दिएको थियो।
एक्ज्याक्टली।
उनीहरूले त बिचरा त धेरै दुःख कष्ट गरेर कता जोडजाड गरेर कता के गरेर कताबाट उ गरेर भनौँ न मैले मकैको पिठो अलौटा मकै बोकेर लड्न आएको मान्छे हो नि तिनीहरू त, गाउँ भुटेको गाउँ होइन, त्यो दुःखले लडेको माओवादीहरू हो।
अनि अनि दुःख दुःख गरे
अनि त्यही भएर उहाँहरूलाई हामीले अपमानित गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन।
उनीहरू त साँच्ची नै परिवर्तनकै लागि लड्या हुन् ती चाहिँ
परिवर्तन ल त्यही त उनीहरूले त, अरे उनीहरूले त आफ्नो परिवर्तन होइन, हामी आर्मीहरूमा थियौँ नि, को परिवर्तन हुन्छ लडेको मान्छे नि उनीहरू त।
को सहित
त्यही भएर उहाँहरूलाई त लडेको मान्नुपर्छ, उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ।
सबैको लागि लडे, तर लास्टमा चाहिँ लडाउनेले के गरे, ती जान्नुहुन् ती जान्नुहुन् जान्नुहोस्।
लडाउनेले के गरे, उहाँहरूलाई फिल्म देखाइदिनु भयो, उनीहरूको रगतमाथि खेलेर आफू एउटा प्राप्ति गर्नु, सत्ता प्राप्ति गर्नुभयो, महल प्राप्ति गर्नुभयो, त्यो गर्नुभयो।
उहाँहरूले त टक्कै देखाइदिनु भयो है सर। हेर्दा फिल्म जस्तो लाग्छ उहाँहरूले देखाएको, फिल्मै हो नि है।
यो फिल्म भन्दा पनि अर्को भयो, फिल्ममा त मान्छेको रियल कहानीहरू ल्याएर त कथा मुताएर बनाउनु नि त, यो त अर्कै खालको फिल्म बनाइदियो क्या, खतरा खालको गरिदियो, त्यस्तो भयो।
त्योभन्दा नि खतरा। त्यस पछाडि म्यानमा कहीँ पर्नुभयो त्यो गणेशपुर पछाडिको?
अझै यत्तिकै छ फेरि रोल्पाको छ, फेरि रोल्पाको त्यो पनि फेरि हतियार खोसेकै कुरा छ हेर्नु, त्यो झन् अझै इन्ट्रेस्टिङ छ।
ओके ओके। तपाईँले
त्यहाँ इन्ट्रेस्टिङ छ नि यार, तपाईँ के भन्नुहुन्छ भनेको।
तपाईँ जहाँ पनि हतियार खोज्ने हो।
यस्तो हो, अगाडि हिँडिन्थ्यो होइन, त्यहाँ चाहिँ कस्तो मुभमेन्टहरू छ भने नि, मुभमेन्टहरू क्या, त्यो कायरताको मुभमेन्ट, डरको मुभमेन्टहरू चाहिँ त्यहाँनिर मैले फिल गरेँ क्या।